अरू सारा समुदायले, सारा नेपाली जनताले त कहिले पनि राजा हुन सक्दैनन्। अनि एकदम अब अहिले जसरी बालेनलाई हेरिरहेछौँ, त्यही राजा नै हुने हो भने त बालेनले नपाउन पनि सक्थ्यो नि त।
हो,
माथि डाँडा डाँडामा जाने, घेरा हाल्ने, ढुङ्गा पल्टाउने हो भिरमा।
पुलिसले
त्यस्तरी सिकार खेले सरह जस्तै हो कि हामीले त्यो जङ्गलमा सिकार खेल्न जान्छौँ नि, मृग राते बँदेलहरूलाई लखेट्छौँ नि त्यो, हो त्यस्तो गर्ने गर्थे।
जङ्गल छिर्न डर मान्यो अनि माथिबाट
अनि त्यो के हो, त्यतै तरुनीहरूसँग भुल्यो के हो, हप्ता 10 दिनमा पनि एकचोटि फोन गर्दैन भन्छ बुढीले।
ए
त्यस्तै एउटा बुवाको मायाबाट अलिकति वञ्चित भएर हुर्केँ मेरो बचपन। 10 वर्षपछि मात्र घर फर्किनु भयो बुवा।
स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ दाइ।
आज
अनि उज्यालो नेटवर्क हेरेर बस्नुहुने सम्पूर्ण शुभचिन्तकहरूमा न्यानो नमस्कार छ। धेरै समयपछि यसरी बोलिरहेको छु,
लामो समय भयो,
धेरै भयो झन्डै यसरी कुराकानी नगरेको, अन्तर्वार्ताहरूमा नबसेको चाहिँ झन्डै 1 वर्ष हुन लागिसक्यो दाइ।
के छ अनि सबै ठिकठाक होला है?
ठिक छ दाइ अहिलेसम्म।
आजको संवाद चाहिँ तपाईँको बाल्यकालबाट जान चाहन्छु।
हजुर,
तपाईँको बाल्यकाल, तपाईँ कहाँ जन्मिनुभयो, तपाईँको बाल्यकाल कस्तो रह्यो, आज यहाँबाट प्रारम्भ गर्न चाहन्छु म।
मेरो बाल्यकाल अहिले सुनछरी गाउँपालिका जेलबाङ वार्ड नम्बर 7 हो।
रोल्पा हो?
हजुर, साबिकमा भन्दा जेलबाङ गाविस वार्ड नम्बर 9 खिबाङ रोल्पा भन्ने थियो के अरे, अहिले अब नयाँ संरचनाले चेन्ज भयो। त्यहाँ गाउँमै, नितान्त गाउँमै जन्मेँ। त्यसपछि गाउँमै पढेँ, प्रावि 3 सम्म त्यहाँ पढेँ। त्यसपछि फेरि 7 सम्म निमावि फेरि अलिक ठुलो गाउँ 2 घन्टा हिँडेर जाने ठाउँमा पढेँ। अनि त्यहाँदेखि झन्डै झन्डै अहिलेसम्म लगभग 5-6 वटा स्कुल
ठ्याक्कै जस्तो रोल्पा भन्ने बित्तिकै ठ्याक्कै हामीलाई बाहिरबाट चाहिँ हेर्दाखेरि रोल्पा भन्ने बित्तिकै उसमा चाहिँ जनयुद्धको उद्गम थलो भनेर दिमागमा आइहाल्छ क्या, होइन त?
हो। पछिल्लो समयमा यो 10 वर्षीय जनयुद्ध चल्यो। त्यसपछि शान्ति प्रक्रिया आइसकेपछि जब स्वतन्त्र रूपमा बोल्न थालिसकेपछि पहिला पहिला त रोल्पा रुकुमका धेरै मान्छेहरू, धेरै अधिकांश सचेत मान्छेहरू यता सहरतिर बस्नेहरूले एक खालको डरले पनि हाम्रो घर रोल्पा रुकुम होइन, दाङ हो, बुटोल हो, कपिलवस्तु हो, नेपालगञ्ज हो भनेर परिचय दिइरहेको पनि धेरै ठाउँमा हेरियो।
भन्नुपर्ने स्थिति हो।
अब तर पछि अब शान्ति प्रक्रिया आइसकेपछि जब हामी सहज भइसकेपछि त मेरो घर रोल्पा हो, मेरो घर रुकुम हो भनेर मजाले भन्नु,
सहज भइहाल्यो त्यो त। शान्ति प्रक्रियापछि त गर्वका साथ भन्न पाइयो।
गर्वका साथ भन्न पाइयो। अहिले पनि म लगभग कुनै पनि मेरो कन्टेन्टमा रोल्पा नमिसिएको कन्टेन्ट हुँदैन। कुनै पनि ठाउँमा म आफ्नो नामसहित मेरो जिल्लाको नाम राख्छु जहिले पनि, गर्व लाग्छ।
तपाईँको बाल्यकाल चाहिँ नर्मल्ली कस्तो रह्यो? अलिकति गाउँमा त थोरै कष्टकर जीवनशैली त भइहाल्छ कि, तपाईँको चाहिँ कस्तो थियो?
हो, हाम्रो वर्गीय हिसाबले कुरा गर्ने हो भने हामी निम्न वर्ग नै हो। मेरो गाउँ चाहिँ कस्तो हो भने नितान्त मगर बस्ती मात्र हो, त्यसमा पनि बुढा मगर र पुन मगर मात्र। अनि त्यो बेला मैले थाहा पाउने बेलामा झन्डै 59 घर पुगेका थियौँ। अहिले लगभग अब हजुर 100 पुग्न लागिसक्यो।
तपाईँको गाउँमा?
त्यो बेलामा गाउँमा लगभग सबैको जीवनशैली एकै खालको थियो र त्यो भित्रको जीवनशैली हेर्दा त्यहाँनिर उब्जनीको हिसाबले पनि 6 महिना पुग्ने, अनि हाम्रो कामको जीवनशैली पनि त्यही 2-3 महिना लेखमा जानुपर्ने, 2-3 महिना 7-8 महिना फेरि तल गाउँमा बस्नुपर्ने। त्यसकारण अब सामाजिक चेतना पनि एकदमै कम। लगभग 2055 सालमा होला मेरो माइलो बुवाले पहिलोपटक त्यो गाउँको पहिलो व्यक्ति हो एसएलसी दिने।
ए।
अनि त्यसकारण यसो सोच्दाखेरि त्यो बेलामा त्यो गाउँभरिमा अलिकति शिक्षित घर मेरो हो कि भन्ने लाग्छ। र मेरो बाल्यकाल चाहिँ मेरो बुवा जेठो, माइलो बुवा, कान्छो बुवा हुनुहुन्थ्यो। जेठो भएको कारणले पनि अनि मेरो फुपूहरू फेरि 3 बहिनी, त्यसकारण बुवा एकदमै पुलपुल्याउनु भयो जस्तो लाग्छ।
ए।
र बुवाले चाहिँ म 1 वर्ष हुने बेला अर्को दोस्रो विवाह गर्नुभयो।
ए, तपाईँ 1 वर्षको हुँदाखेरि?
1 वर्ष हुँदाखेरि। त्यसपछि गाउँघरको चलन, मुखिया जिमाल सबै बोलाएर फेरि मिलाउने कुरा हुन्छ। त्यो मिलाइसकेपछि पनि झन्डै 1 वर्ष जति बस्नुभयो क्या कान्छी आमा घरमा।
ए अँ,
अनि त्यताबाटको मेरो बहिनी थियो। अनि त्यसपछि अब सौतासौती मिल्दैनन् भन्ने अहिलेसम्म पनि हो अब त्यस्तै भयो आमाहरूलाई पनि।
त्यो नर्मल्ली जनरली समाजमा मिल्दैन भन्ने कुरा त।
अनि त्यसपछि झगडा भइसकेपछि बुवा त्यहाँदेखि निस्किनु भयो, इन्डियातिर जानुभयो। अनि आमा चाहिँ घरमै बस्नुभयो। र काकाहरू पनि अब बाहिर बाहिर, फुपूहरू पनि बिहा गरिसकेपछि अब बाजे बजै अनि मेरो आमा अनि म घरमा 4 जना बसियो। त्यसकारण म नितान्त अब एक्लै, तर बाजे बजैको माया, आमाको माया थियो। र त्यस्तै एउटा बुवाको मायाबाट अलिकति वञ्चित भएर हुर्केँ मेरो बचपन। 10 वर्षपछि मात्र घर फर्किनु भयो बुवा।
अहिले त सँगै होला।
अहिले सँगै हुनुहुन्छ। त्यस पछाडिका मेरो भाइ बहिनीहरू छन्, त्यो छुट्टै कहानी छ।
बाबालाई त्यो किसिमको रिग्रेट छ कि छैन अहिले, मैले बालापनमा यस्तो गल्ती गर्यो भन्ने किसिमको?
त्यो बेला समय परिस्थिति पनि त्यस्तै।
त्यस्तै थियो है।
मेरो बुवा मात्र होइन, त्यहाँ अरू गाउँमा पनि अरू दुईवटा बिहे गर्नेहरू थुप्रै पनि हुनुहुन्थ्यो। त्यसकारण अब त्यो बेलाको समयले कस्तो मागिरहेको थियो, कस्तो परिस्थिति चलिरहेको थियो, त्यो भावनाले अब
गाउँ छोड्ने त लहरै होला त्यो बेला कि त?
त्यो बेलामा त काला पहाड भन्ने बित्तिकै अब हामीले कालापार भन्थ्यौँ मगर भाषाबाट। कालापार नजाने मान्छेहरू नभएकै मान्छेहरू मात्र, लोग्ने मान्छे नभएको घर मात्र हो, नत्र सब प्रत्येक घरको मान्छे जाने। अझ 12-13 वर्षको उमेरमा त्यो ठुला मान्छेहरूको पछि पछि हिँडिहाल्ने
कालापर भन्ने कस्तो, बाहिर जाने?
हो। उता सिमला, इन्डियाको हिमाचललाई भन्छ क्या, रुपडिया, बनबासा, यो कञ्चनपुर र नेपालगञ्ज भएर जान्छन्।
सिमला, ए इन्डियाको हिमाचल। ए।
अनि सिमला हिमाचलको अब सिमलामा भयो, अनि कुल्लू मनाली, लडाख, त्यतातिर एकदमै मजदुर गर्न जाने। अनि
त्यो ट्रेन चाहिँ पहिला हजुरबाको पालादेखि नै थियो कि पछि जनयुद्ध सुरु भएपछि?
होइन, पहिल्यैदेखि हो।
पहिलेदेखि नै
जब त्यो विश्वयुद्ध, प्रथम विश्वयुद्धदेखि यता नै होला। त्यो बेला कोही लाहुरे बन्ने अनि नबन्नेहरू फेरि कालापहाड जाने भन्ने, मजदुरी गर्न, त्यहाँबाट आएर पैसा कमाउने।
मजदुरी गर्नलाई है?
अनि अब बचपनमा गएकोहरू 12-13 वर्षमा 12-13 वर्ष उमेरमा गएकोहरू लगभग 6-7 जना हाम्रो गाउँमा बेपत्ता नै छन्। त्यो बेलामा गएको मान्छेहरू अहिले कहाँ छन्, कस्तो छन्, फलानु
ए, फर्किया छैन, उतै घरजम गरेर बस्या पनि हुन सक्यो।
हो फलानुको जेठो छोरो थियो रे, यता कता गयो हरायो भन्छन्। कोही कोही 2-3 जना जति झन्डै 50-55 वर्षमा फर्केको पनि छन्।
ए,
गाउँमा आएर बसेको, अब उतै बिहा गरेर बस्ने, उतै खाने, अब उतै रमाइलो गर्यो।
बुढेसकालमा? अँ।
पछि अब छोराछोरी सबै एक आफ्नो लाइनतिर गइसकेपछि ए मेरो घर त यहाँ हो भनेर खोज्दै खोज्दै आएको मान्छेले बिर्सिसकेको, अब मरिसक्यो होला भन्ने मान्छेहरू फर्केर आएको पनि छ क्या थुप्रै।
ए।
र हाम्रो गाउँमा त्यस्तो थियो। अनि अब जनयुद्ध सुरु भइसकेपछि अब दुई धार भयो त्यहाँ गाउँमा। एक धार कि माओवादी नै हुनु पर्यो, एक धार अब माओवादीमा नहुने भागेर कालापहाड नै जानुपर्छ भन्ने थियो।
ए, अनि तपाईँलाई याद भएसम्म बाल्यकालमा तपाईँको स्वभाव कस्तो थियो?
मेरो स्वभाव त असाध्यै उच्छृङ्खल नै भन्छन्। मलाई पनि उटपट्याङ गर्ने, अब अनेक कामहरूमा गर्ने, रिस उठाइदिने।
उटपट्याङ?
मलाई अझै पनि याद छ त्यो, अहिले मलाई अचम्म लाग्छ। हाम्रो गाउँतिर मान्छे मऱ्यो भने बिपे दमा बजाउने हुन्छ क्या।
ए अँ।
पल्लो गाउँमा बिपे दमा बजाउने बेलामा म आफ्नो आँगनमा नाचेको छु क्या।
तपाईँको बाल्यकालमा तपाईँको स्वभाव कस्तो थियो?
स्वभाव त चञ्चल नै हो, एकदमै उटपट्याङ गर्ने, के के गर्ने गर्ने गरियो नि, धेरै कुराहरू गरियो। सबै कुराहरू कुनै कुनै कुराहरू जस स्मरणमा छ।
ठ्याक्कै तपाईँलाई याद भएसम्म तपाईँले गरेको बदमासी, तपाईँले गरेको त्यही किसिमको अलिकति ठुलोले गर्ने अलि हैरानी पार्छ नि त कुनै कुनै बच्चाले त अहिले, त्यस्तो किसिमको त्यस्तो केही त्यस्तो क्षण छ भने सेयर गर्नुहोस् न।
अलि बच्चा हुने बेलामा, थाहा नहुने बेलामा गरेको चाहिँ अहिले मलाई याद भएको एउटा हाम्रो मगर समुदायमा मान्छे बित्यो भने बिपे दमा बजाउने भन्छ क्या।
ए अँ।
त्यो पल्लो गाउँमा मान्छे बितेर चाहिँ त्यहाँ दमा बजाउने बेलामा म घरको आँगनमा नाच्ने बेला बाजेको हातमा पिटाइ खान्छु।
ए त्यति समय है?
त्यस्तो गरेको छ। अलि ठुलो हुँदै आइयो भने एक खालको त्यो जिस्किने, अनि स्कुल जाने बेला भयो भने अधिकांश साथीहरूको मैले गोजी च्यातिदिने क्या, यस्तोमा हात छिराइदिने, स्वात्तै तानिदिने, अनि लखेटी लखेटी पिट्थेँ होइन।
अँ।
तर त्यो बानी नै भयो त्यो। अनि त्यो बेलामा सिमेन्टीको बोरा हुन्छ, त्यो झोला बनाइदिन्थे हाम्रो बुवा आमाहरूले, त्यसमा किताब राख्ने।
अँ, किताब हाल्नलाई।
अनि त्यो थाहा नभएको बेलामा ढुङ्गामा लगेर तल झ्याम्की झ्याम ढुङ्गाले प्वाल पारिदिने, डट पेन राख्यो भने खसालिदिन्छ, खसाल्यो भने त्यो डट पेन आफूले लगेर जाने, मैले भेटे हो तेरो कहाँ हो भन्ने, त्यस्तो खालको गरिन्थ्यो।
अँ। ए।
अनि अलिक पछि अझ हुर्किँदै गइयो
अँ।
गाउँमा। अब हामी अलि सानो कटको, हामीभन्दा अलि ठुल्ठुलाहरू, अब हाम्रो समुदाय अलि ओपनली छ क्या।
अँ।
घरमा कहीँ छुट्टी बस्न जाने भन्छ, तरुनी खोज्न भेट्न जाने भन्छ।
ए अँ।
अनि घरमा गएर ढोका हान्यो भने ए फलानी यहाँ छैन, गोठमा छ, उतैतिर जाऊ भन्छन् क्या।
ए अँ।
अनि अब हाम्रो त न गर्लफ्रेन्ड होइन, त्यो बेलामा लभ पर्ने भन्ने हुँदैन, फलानुको फलानुसँग चलिरहेछ रे भन्ने हो, हल्ला चलाउने।
अँ। अँ।
अनि त्यो हल्ला चलेपछि ए अब हामी आनन्दले लुकेर हेरौँ,
अँ।
यो बाटो जान्छ कि जाँदैन त्यो केटो।
अँ।
त्यसपछि पख भन्ने सल्लाह गर्ने, अनि राति 10-11 बजीसम्म बाटोमा ढुकेर बस्ने।
अँ। अँ।
अब पिट्न त सकिँदैन, हामी त सानो सानो हो।
अँ।
अनि गोठमा जब सुतेपछि आनन्दले जाने, छेउछाउमा गोठको छेउछाउमा हल्ला खल्ला गर्ने, केही थाहा पाएन भने अब यिनीहरू निदायो भन्ने।
अँ। ए।
अनि केटीको खुट्टा केटाको खुट्टा ट्याक्क यसरी बाँधेर छानोमा झुन्डाइदिने क्या।
अँ।
होइन, अनेक गर्थ्यौँ हामी।
अँ।
अनि अब क्लास बङ्ग हानेर निस्किने, हाफ दिने जहिले पनि। हाम्रो फेरि बाटोमा खोला छ, झन्डै 3 टाइम जति हामी पौडी खेल्थ्यौँ। बिहान जाने बेला एक टाइम, 1 बजे हाफ टाइम हुने बेला एकचोटि, फर्किने बेला एकचोटि।
खोलामा।
अनि त्यो पौडी खेल्ने बेलामा पनि असाध्यै उच्छृङ्खल गर्ने, त्यो उटपट्याङ गरिराख्नु मन लाग्ने कि। म त अझ सानो थिएँ, कटु नलाएर पौडी खेल्थेँ। अनि अरूले कटु लाएर पौडी खेल्ने, अनि उता ढुङ्गा छेउमा गएर निचोरेर अब केटीहरू नभए ठाउँमा ट्याक्क ढुङ्गामा सुकाउने, अनि त्यो कट्टु नयाँ थाहा नपाउने गरेर लिएर हातमा ल्याउने, अनि ढुङ्गा पोको पारेर खोलामा फालिदिने।
अँ। अँ।
अनि कट्टु खोजी खोजी हेरिरहनु हुन्थ्यो होइन।
अनि
अब त्यस्तोहरू पनि गरेका छौँ। अनि
अँ।
हाम्रो बचपनसम्म म कक्षा 1मा त्यो कालो पाटी भन्छ, काठको हुन्थ्यो, सबैसँग काफी कलम नहुने।
अँ। अँ।
हामी त खरी ढुङ्गाले कदेखि गेसम्म लेख्ने, अनि ब्याट्रीको मसी हुन्थ्यो त्यो कालो, त्यो भएन भने त्यो कोइला त्यसले ट्याक्क भिजाएर त्यो कालो पाटीमा राखेर अझ प्वाल पारेर हाम्रो साइडमा झुन्डाएर हिँड्ने पनि बनाइदिन्थ्यो क्या, कापी कलमै नभएकोहरूसँग।
अँ।
त्यो अवस्थादेखि हाम्रो सुरुवात गरेको हो।
ए
अनि म चाहिँ मेरो काकाहरू पढ्ने भएर त्यो लाइफ मैले जिएन।
त्यति धेरै खान लाउन त्यति धेरै समस्या भएन जस्तो लाग्यो।
मेरो उहाँहरूको लगभग थोत्रो कपी भए पनि मैले पाउँथेँ।
ए अँ।
आधा जति उहाँहरूले लेखेको कपीहरू खाली भएकोहरू यसमा लेख भनेर दिनुहुन्थ्यो, त्यो गर्थे। तर हामीभन्दा नि अलिकति आर्थिक अवस्था नाजुक भएकोहरू जो कापी कलम त झन्डै कति सालमा हो, 55 कि 56 सालमा हो बल्ल सरकारी किताब पाउने भएको। त्यो पनि कहाँ हुनु, त्यो पनि 2 दिनको बाटो आएर बजारबाट लिएर जानुपर्ने। अनि अब टिचरहरूले बोक्न सक्दैनन् त्यो बेलामा, अनि अभिभावकलाई नै लगेर जानु पऱ्यो कि त्यो बेला समय फेरि एकदमै नाजुक। अनि त्यसकारण धेरैजना साथीहरू कालो पाटी त्यो काठलाई ठिक्क उचाल्न नसकिने बनाएर त्यसमा खरी ढुङ्गाले लेखेर पढ्नुहुन्थ्यो क्या।
ए
अनि तिनीहरूको ढुङ्गा लुकाइदिने, कहिलेकाहीँ त्यो कालो पाटी कुचेर भाँचिदिने, अनेक गरियो त्यो। कहिलेकाहीँ
त्यसो अहिले सम्झिँदा रमाइलो हुन्छ।
सम्झिँदा रमाइलो पनि लाग्छ, दुःख पनि लाग्छ।
अँ
हाम्रो गाउँमा मैले अघि पनि भने त्यो मगर मात्र, पल्लो गाउँमा दलितहरू हुन्थे।
अँ अँ
हाम्रो दलितहरू हँसिया कोदालो बनाउनु पऱ्यो भने त्यहाँ लग्ने, चाडपर्व भयो भने फेरि हाम्रो गाउँमा आउने उहाँहरू।
ए अँ
अनि हामीले वर्षको अब 6 महिनामा एउटा अन्न हुन्छ, 6 महिनामा एउटा अन्न उत्पादन भएको केही भाग चाहिँ उहाँहरूलाई छुट्याइदिन्थ्यौँ। त्यो बेलामा पैसा दिने चलन हुँदैन थियो, पैसा हुँदैन पनि, बाली दिने भन्ने हुन्छ।
अँ के बाली दिने कि के भन्ने? अँ
त्यो बेलाको त्यही समाजवाद हो कि हो, त्यही नै समाजवाद हो कि जस्तो लाग्छ कि अहिले सबै कुरा पैसा हुने बेलामा गाउँघरमा घरहरू हेर्ने बित्तिकै थाहा हुन्थ्यो, थाहा हुन्छ नि त।
त्यो चलन चाहिँ जाँतै रहेछ, हाम्रोतिर पनि त्यस्तो थियो। अँ अँ
अहिले त यो अलि पैसावाला रहेछ, यो अलि पैसा नभएकोवाला, त्यस्तो थिएन नि त।
पहिला त्यस्तो थिएन होइन, अलि समानता थियो,
दसैँ तिहार आयो भने पनि ऐँचो पैँचोले चल्थ्यो।
चल्थ्यो।
मेरो घरमा गहुँको पिठो भएन भने रोटी खानको लागि बच्चा बच्चीलाई अर्को ठाउँबाट लिएर भए पनि अब म पिस्न जान पाएको छैन अथवा मेरो अहिले सकिया छ, मेरो यहाँ उत्पादन भएपछि फिर्ता गरिदिन्छु, एक माना दिन, त्यसरी चल्थ्यो।
अँ अँ सापट चल्थ्यो,
अब बङ्गुर काट्यो भने पनि, भैँसी काट्यो भने पनि
बाँडेर खाने चलन,
अब बाँडेर खाने, अब पैँचो।
पैँचो। अँ
अब अहिले एक धार्नी सापत्ति लैजाऊ, तिम्रो काट्ने बेला मलाई दियो, पैसै चाहिएन क्या।
अँ
त्यो बेला त्यसरी भए पनि चाडपर्वहरू जान्थ्यो, यताउता जान्थ्यो। त्यो बेलाको समय सोच्दाखेरि एक खालको हाम्रो सामाजिक चेतना नभए पनि समाजवाद त्यो हो कि जस्तो लाग्ने क्या। एकदम
ठिक हो।
मिठो सम्बन्ध हुन्थ्यो नि त गाउँघरमा। कहीँ कतै गयो भने पनि मान्छे त्यहाँ होस् नहोस् घरको छेउमा गयो भने ओ फलानु भनेर कराउने हुन्थ्यो।
ठिक हो।
आफूभन्दा ठुलो मान्छेहरू भयो भने साइनो लगाएर बोलाउने हुन्थ्यो। त्यो पलहरू सम्झिँदाखेरि अनि कहीँ जानु
त्यो चिज अहिले हराउँदै गएको छ फेरि होइन?
धेरै लोप भयो नि अहिले त। त्यो बेलामा महिनामा 2 महिनामा बजार छिर्नु पर्थ्यो, सल्लाह गरेर 10-15 घरको मान्छेहरू लाइन लागेर जाने हुन्थ्यो।
अँ अँ
अब अहिले यो घरको मान्छे कहाँ गयो भन्ने थाहा हुँदैन, माथिल्लो घरको मान्छेलाई कहाँ थाहा हुँदैन। उहाँ बजार पुगेर फर्केर आइसकेपछि कहाँ पुगेर आयो भन्ने बल्ल थाहा हुन्छ।
ठिक हो।
अब विकास सँगसँगै धेरै कुराहरूले हामीलाई त्यो मौलिकपनबाट वञ्चित बनाएको छ।
समाज विभाजनको दिशामा गइरहेछ।
हो, एकदमै एकदमै। अनि त्यस उटपट्याङ धेरै गरियो बचपनमा। त्यो कुराहरू सम्झिँदाखेरि कहिलेकाहीँ अब त्यो बेलाको आफ्नो अब धेरै कुराहरू त अन्जानमै गरियो, धेरै कुराहरू फेरि त्यो उटपट्याङ आइडिया क्या।
त्यो जान अन्जानमा गरेको कुरा भयो, अन्जानमै।
अब कहिले के बनाउन मन लाग्ने, कहिले के बनाउन मन लाग्ने। अब पछि पछि झन् अब त्यो द्वन्द्वकालीन समय सुरु भइसकेपछि अब जनमुक्ति सेना पनि हाम्रो गाउँमा आउने, बन्दुक बोकेको थाहा हुने। त्यसपछि
त्यति बेला चाहिँ कतिको त्रासपूर्ण थियो यो?
सुरु सुरुमा एकदमै त्रास थियो। हाम्रो एउटा गाविस थियो, जेलबाङ गाविस, अनि पश्चिमतिर नन्दकिशोर पुन, अनि पूर्वी रोल्पातिर चन्द्रबहादुर बुढा मगर भन्ने उहाँहरू चाहिँ टिचर हुनुहुने रहेछ, अहिले थाहा भयो।
ए अँ।
अनि उहाँहरूले त्यो सङ्गठन विस्तार गरिदिने, रात दिउँसो स्कुल पढाउने, राति राति मान्छे जम्मा गर्दै सङ्गठन खोल्ने, त्यो माओवादी स्कुलिङ अब यो कम्युनिस्ट विचारधाराहरू जनतालाई दिँदो रहेछन्। त्यो कुरा थाहा भइसकेपछि उहाँहरूको टाउको मूल्य तोकियो क्या।
ए त्यो प्रचण्डको भन्दा अगाडि त क्या है उहाँहरूको
होइन, त्यो बेला सँगसँगै होला।
सँगसँगै हो।
त्यो बेलामा विभिन्न ठाउँमा सिन्धुलीमा छुट्टै भयो होला नेतृत्व गर्नेहरूको, रोल्पामा छुट्टै भयो, रुकुममा छुट्टै भयो, त्यो जस्तै रोल्पामा चाहिँ त्यसरी छुट्याइएको थियो।
हो।
अनि हाम्रो बाबुलाल सरहरू हुनुहुन्थ्यो अलि यतातिर, त्यो जसले जसको नाम अगाडि आएको छ उहाँहरूको लगभग टाउको मूल्य तोकिएको भएर उहाँहरू ठाई जागिर होला त्यो बेलामा, उहाँहरूले जागिरै छोडेर भूमिगत हुनुभयो।
ए माओवादीहरूले कतिको दुःख दियो? जस्तो यहाँ त अहिले सोसल मिडियामा त माओवादीले त जनतालाई धेरै दुःख दियो होइन, कुखुरा भेटे कुखुरा खाने, खसी भए खसी तान्ने, भात दिएन भने चाहिँ भाटी कारबाही गर्ने भन्ने जस्तो आरोपहरू लगाउँछ नि। अब रोल्पा त फेरि सबैभन्दा जनयुद्ध प्रभावित ठाउँ हो, कस्तो थियो ठ्याक्कै तपाईँको अनुभव कस्तो थियो?
मैले त्यही प्रसङ्ग जोड्न लाग्यो। त्यो टाउको मूल्य तोकिसकेपछि खासमा त नियमले एउटा गाविसमा अथवा 3वटा गाविसलाई हेर्ने एउटा पुलिस चौकी हुन्थ्यो।
हो।
तर हाम्रो गाउँमा कस्तो बनाइदियो भने ठुलो गाउँमा एउटा, रुलबाङ भन्ने एउटा गाउँमा झन्डै हिँडेर 1 घन्टा फरकमा 2वटा चौकी राख्थ्यो क्या, पुलिस चौकी, प्रहरी चौकी राख्थ्यो।
ए राज्य पक्षबाट।
त्यो राखिदिइसकेपछि पछि त गाउँमा आउने अनि प्रहरीहरूले यातना दिने, अब राति घरको भित्तामा माओवादीहरूले नारा लेख्ने, अनि बिहान फेरि प्रहरी आएर फेरि राति माओवादीलाई खाना दिएस् अनि यहाँ नारा लेख्यो भन्ने फेरि कुट्ने। त्यो कुटिसकेपछि त्यो यातना सहन नसकेर पनि धेरैजना माओवादी भए। अनि अर्को
राज्य पक्षको दमन सहन नसकेर
हो एकदमै त्यो बेलामा
यसै माओवादी उसै माओवादी भन्ने ठाउँमा पुग्यो।
भाले मर्नुभन्दा अथवा बौलाउनुभन्दा के जाति भन्छन्, मर्नुभन्दा बौलाउनु जाति भन्छन् नि, त्यो जस्तै अब त्यहाँ बस्दाखेरि पिटाइ खाने, अब यस्तोसम्म हुन्थ्यो कि हाम्रो पछि त्यहाँबाट फेरि अलि द्वन्द्व चर्किँदै गइसकेपछि प्रहरीहरू भाग्दै भाग्दै सदरमुकाम केन्द्रित हुन थाले।
मर्नुभन्दा बौलाउनु बेस। अँ अँ
अनि तलतिर इलाका प्रहरी छ अहिले, त्यतातिर बस्न थाले। त्यहाँबाट पनि हप्ता 15 दिनमा जाने।
ए
अनि हाम्रो गाउँको मान्छेहरू, ठुल्ठुला मान्छेहरू प्रायः डाँडा डाँडामा ड्युटी गर्ने क्या, प्रहरीहरू आयो भने सिटी मार्ने अनि मगर खाम भाषाबाट फलानुहरू आयो है भन्ने, अनि जहाँ जोतिरहेछन् त्यहीँ छोडेर भाग्ने। अनि बच्चा बच्ची घरमा चाहिँ बच्चा बच्ची र महिलाहरू मात्र बस्ने, त्यस्तो पुरै। अनि मैले धेरै पटक हेरेँ त्यो शिकार खेले जस्तो गर्ने प्रहरी त्यो जङ्गलमा हाम्रो अब गाउँलेहरूभित्र लुक्न जाने, भित्र गयो भने त उनीहरूलाई पनि डर हुन्छ नि त, मान्छेको आफ्नो ज्यानको माया त सबैलाई हुन्छ, ढुङ्गाले कुचाइदियो भने पनि त्यो बेला राइफलले के काम गर्छ र।
अँ अँ
अनि त्यसपछि माथि डाँडा डाँडामा जाने, घेरा हाल्ने, ढुङ्गा पल्टाउने हो भिरमा।
पुलिसले
त्यसरी शिकार खेले सरह जस्तै हो कि हामीले त्यो जङ्गलमा शिकार खेल्न जान्छौँ नि, मृग राते बँदेलहरूलाई लखेट्छौँ नि त्यो, हो त्यस्तो गर्ने गर्थे।
अँ जङ्गल छिर्न डर मान्यो अनि माथिबाट
अनि त्यो समय पनि पार गऱ्यौँ।
ए अँ
पार गरिसकेपछि अब पछि अब माओवादीहरूसँग धेरै नजिक भइयो, किनकि उहाँहरू हाम्रो घरमा बस्ने, काम गरिदिने। अनि हाम्रोतिर त जनकम्युन सुरु भयो। हाम्रो गाउँमा 3वटा कम्युन भएको थियो, पारी गाउँ एउटा, माथिल्लो गाउँ एउटा, तल्लो गाउँ एउटा, सँगै बस्ने, सँगै गाई बाख्रा सँगै पाल्ने, अनि सँगसँगै हिँड्ने। त्यो बेलामा पनि फेरि हामी सांस्कृतिक कार्यक्रम हेर्ने अनि उटपट्याङ गर्ने, अनि सांस्कृतिक कार्यक्रमको परिकल्पना गर्ने, अनि त्यो अब राति माओवादी कलाकारहरूले देखाउने, मोसो सोसो लाएर बुढो बन्ने, मान्छे हँसाउने, अनि हामी पनि त्यही गरौँ भन्ने।
ए ए अँ अँ
कहिलेकाहीँ मोसो सोसो लाएर हतार हतारमा गइने रहेछ, साथीभाइले नभनिदिने, अब किन मोसो लगाएको भनेर फेरि झापड खाने टिचरको।
अँ ए
अनि अब घर घरमा बस्या बेलामा पनि अब फेरि माओवादी र पुलिस भएर लडाइँ गर्ने, माओवादी फेरि एनी how जित्नुपर्छ भन्ने, यताबाट गोली ढुङ्गाले हान्ने, त्यो लाग्यो भने अलि अराजक बन्नेहरू मर्दैनन् नि त, मलाई लागेकै छैन कहाँ मरे भन्ने, भर्खर लाग्यो होइन त पुलिस होइन त मर्नुपर्छ जसरी भने त्यहाँ झगडा गर्ने।
ए अँ अँ।
अनि त्यो हाम्रो ढेँडो चलाउ
जस त्यो उसको युद्धको मनोविज्ञान।
हो पन्यु हुन्थ्यो,
उम्,
ढेँडो ओह्राल्ने पन्यु, अनि त्यो नभिजाएको त एकदम त्यो हुन्छ नि त, त्यसलाई बन्दुक बनाउने, अनि एकजना साथीलाई सुताउने, यो यता बङ्कर हो,
उम्, उम्, उम्,
तमाथि मैले मेरो बन्दुक तेर्साएको छु भन्ने पन्यु तेर्साउने, अनि कपडा लगाएको बेलामा पनि होइन यो तेरो लुगा खोल, यो डाँडा एकदम टाकुरा हो भन्ने, इमान्दारले सर्टहरू खोल्ने, अनि त्यो पन्यु घोटेर त्यहाँ रगत निकालिदिने क्या।
उम्, उम्।
अनेक गर्ने क्या हामी। त्यो सम्झिँदाखेरि त्यस्तो धेरै भोगाइहरू भोगियो।
जस्तो तपाईँले चिनेका तपाईँको आफन्तहरू या तपाईँको आफ्नो साथीसङ्गी धेरै चाहिँ होल टाइमर पनि भयो होला माओवादी जनयुद्ध।
हाम्रो त विशेष जिल्ला भनेर तोकेर राखेको थियो पहिला।
उम्,
त्यो बेलामा रोल्पा रुकुमको त्यो विशेष जिल्लाभित्र त एक घर एक माओवादी थियो नि त।
उम्,
त्यो बेलामा त अब चाहेर पनि नचाहेर पनि जानु पर्यो।
उम्।
अनि
तपाईँलाई कतिको फोर्स भयो?
म सुरुमा कान्छो अङ्कल जानुभयो,
अँ।
त्यतातिर जनवादी कलाकार, अनि त्यस्तैमा हिँड्दा हिँड्दै छातीमा समस्या भयो, टिबी भयो हजुर।
उहुँ। अङ्कलको?
अनि त्यसपछि उपचारको लागि इन्डिया जानुभयो, उतै बस्नुभयो।
अँ। तपाईँको त उमेरले पनि त्यति साथ दिएन होला।
म उमेर पनि अनि शारीरिक बनावटी पनि सानो हो। अनि मेरो हजुरबुवा हिँड्नुभयो, माइलो अङ्कल अलिक तलतिर पढ्नुहुन्थ्यो, बुवा इन्डियातिर।
ए अँ। अँ।
पछि फेरि 57-58 सालमै आउनुभयो बुवा, 10
तपाईँको गाउँ त सबैभन्दा जनयुद्धमा शहीद भएको गाउँ पनि होइन र?
हो एकदम
बलिदानी गाउँ के भनी भन्छ?
बलिदानी गाउँ भनेर पनि पहिला सरकारी बजेटहरू भौतिक पूर्वाधारको लागि पनि त्यहाँ बाटो बिजुलीको लागि पनि छुट्टै केन्द्रबाट बजेट गएको हो।
उम्,
रुकुमको खारा गाविस अनि रोल्पाको जेलबाङ गाविस मेरो गाविस।
कतिजना शहीद भएको थियो गाउँबाट?
राज्य पक्षबाट 62 अनि त्यो बेलाको तत्कालीन विद्रोही पक्षबाट 11 जना गरी 73
अँ। 73 जना।
जनाको
अनि त्यो गाउँको आर्मी पुलिसमा पनि थियो?
आर्मी पुलिसहरू पनि थिए। अनि धेरैजसो राप्रपा कङ्ग्रेसमा भएकोहरूलाई मारेको त्यस्तो लाग्छ।
ए अरू फरक पार्टीमा भएको।
कुरा लगाइदियो बदला भन्ने हुन्छ नि त गाउँमा त, सुराकी गर्यो भनेर उनीहरूलाई मारिदिने माओवादीले।
ए सिआइडी सुराकी गरेको।
अनि फेरि अरू लडाइँमा जाँदाखेरि पछि विभिन्न हो
माओवादी चाहिँ 62 जना मऱ्यो। विभिन्न सुराकीको नाममा त्यहाँ चाहिँ अरू अरू विभिन्न चाहिँ नाममा चाहिँ माओवादी पक्षबाट 11 जना मारे।
सर्वसाधारण धेरै पऱ्यो नि।
62 जनामा।
तपाईँको हाम्रो 2-3 चोटि हाम्रो गाउँमा भिडन्त चल्यो।
उम्,
एउटा त चौकी आक्रमण नै गरे हो, त्यो बेलामा धेरै परे।
उम्, गाउँको।
अनि तपाईँको यस्तोसम्म भएको छ कि एउटा दलितको आफ्नो मुख नबोल्ने, कान नसुन्ने अनि आँखाले मात्र हेर्ने मान्छे दौडेको बेलामा आफ्नो 4-5 वर्षको बच्चा ढाडमा बोकेर दौडिने बेलामा आफूलाई गोली लागेन, बच्चालाई गोली लागेको छ।
उम्,
अब कहाँबाट गोली चलाछन् उसलाई कान सुन्दैन, अरू भाग्या देखेर भाग्यो।
ए हुल्मोमा पर्यो।
अनि एक कोही अब त्यो बाख्रा चराउने बेलामा हतियार पड्केको सुन्यो, कहाँ कहाँ पड्किरहेछ भन्ने बेलामा गोली लागेर आँखा नै गएको छ। त्यस्तोहरू थुप्रै छन्।
ए
त्यस्तो गाउँमा अझै पनि घाइते अपाङ्ग बेपत्ताहरू छन् थुप्रै।
तपाईँको यो कुन पो मुभीमा देखाएको थियो होइन अस्ति जनयुद्धको उसँग जस्तो खुस्मामा जस्तो खुस्मामा देखाएको दृश्यसँग लगभग लगभग कथा मिल्छ होला है।
खुस्मामा अलिअलि देखाएको थिएँ।
जस्तो खुस्मामा पनि जब चाहिँ अन्तिममा चाहिँ गाउँ फर्किँदाखेरि कसैको खुट्टा नभएको, कसैको आँखा नभएको त्यो दृश्य देखाएको थियो, त्यो वास्तविक जस्तो लाग्यो।
हो हो हो, प्रतिनिधित्व पात्र नै हो नि त। हो, छन् त्यो रियल क्यारेक्टरहरूलाई नै खिचेको हो त्यो तक्सेरामा।
ए अँ,
युद्धमा खुट्टा घुमाएकोहरू, यताउता आँखा घुमाएकोहरू हाम्रो गाउँतिर पनि छन् थुप्रै।
आँखा घुमाएकोहरू।
हात नभएको, आँखा नभएको, अनि पहिलाको हाम्रो गाउँपालिका अध्यक्ष त आँखा नै गुमाएको मान्छे हो।
धेरै छन् हैन? गाउँपालिका अध्यक्षको।
एउटा आँखा त नक्कली आँखा हो नि त, एउटा आँखाले मात्र काम गर्ने, त्यस्तो थुप्रै हुनुहुन्छ। अब
जस्तो जनतालाई एउटा सपना देखाएको थियो जनयुद्धमा हैन, तर जे अपेक्षाले जनताले त्यो स्तरको विद्रोह गर्यो
हो हो हो,
त्यो स्तरको अलिक सफलता पाएन कि?
त्यो त सबैलाई महसुस भएको कुरा हो र त्यो परिस्थितिले पनि त्यही बनायो। र शान्ति प्रक्रियामा आउने बेलामा जुन सम्झौता गरे, 12 बुँदेको कतिवटा सम्झौता गरे, त्यो सम्झौता अनुसार चल्न नसकेको पनि होला।
12 बजे सम्झौता।
र अब सुरुमा जति हामीले बोल्दाखेरि जति मिठो भाषण गर्छौँ नि, व्यवहारमा त गर्न गाह्रो छ नि त।
गाह्रो छ,
हामीले पनि अरूलाई जति आश्वासन दिन सजिलो छ, व्यवहारमा उतारिदिनको लागि त धेरै गाह्रो, धेरै अवरोधहरू आउँछ नि त।
त्यो पुरा गर्न गाह्रै छ।
भएको त्यही हो।
तपाईँलाई एउटा कलाकारको नाताले या त्यहाँ रोल्पाको एउटा नागरिकको हिसाबले यदि 10 वर्ष जनयुद्ध नभइदिएको भए बरु अलि देश ठिक ढङ्गले चल्थ्यो भन्ने लाग्छ कहिले कि अझै विकास हुन्थ्यो कि?
त्यो अरूले भएपछि के भन्नुहुन्थ्यो, मेरो अब नितान्त व्यक्तिगत धारणा हो।
10 वर्ष मैले मेरो प्रश्न फेरि मैले प्लस गरेँ, यो जनयुद्धले तपाईँलाई के दियो कि मात्र गुमायो मात्र के तपाईँहरूले केही प्राप्त भयो?
जुनसुकै म पर्सनल रूपमा मलाई त दियो नि। त्यो बेलामा जनयुद्ध सुरु नभएको भए हामी भाषण गर्न सिक्दैनथ्यौँ। अहिलेसम्म कि मभन्दा पछाडिको ब्याचलर मास्टर गरेको मान्छेहरू साथीहरू अहिलेसम्म म जतिको बोल्न सक्नुहुन्न। तर त्यो बेलामा हामी बाध्यताले पनि एक डेढ पानाहरू घोकेर भए पनि भाषण गर्थ्यौँ। त्यो बेला एउटा साङ्गठनिक संरचना थियो, बाल सङ्गठनदेखि विद्यार्थी सङ्गठन हुँदै एउटा अहिले जति पनि स्कुलहरूमा अतिरिक्त क्रियाकलाप भनेर शुक्रबारलाई छुट्याइदिया हुन्छ, नाच्न, गाउन, बोल्न, हरेक कुरा त्यो बेला स्कुलमा हुँदैन थियो, हामीले यता व्यावहारिकतामा गरिरहेको थियौँ। अनि त्यो हिसाबले जो एउटा एक खालको कन्फिडेन्ट लेभल बढाइदिएको चाहिँ त्यसले हो भन्छु मैले।
जस्तो जनयुद्धले रोल्पामा भएको मगरहरूको चेतनाको स्तरलाई कतिको माथि उठायो?
चेतनाको हिसाबले पनि धेरै उठायो नि। हिजो तपाईँको गाउँमा हेर्ने र गाउँमा राजनीति चेतना भएको मान्छेहरूलाई गर्ने र अहिलेको मान्छेहरूलाई गर्ने भने धेरै फरक छ। र एउटा त्यो समयअनुसार पनि होइन, त्यो माओवादीले नै भएको होइन, समयले भएको पनि भन्ने थुप्रै हुनुहुन्छ। एक हिसाबले म त्यो पनि स्वीकार्छु। तर पनि विश्व राजनीतिको इतिहासलाई हेर्ने हो भने एउटा न एउटा व्यवस्थालाई परिवर्तन गर्नको लागि त विद्रोह जरुरी छ, आन्दोलन जरुरी छ, बलिदान जरुरी छ। त्यो नगर्दासम्म, एउटा कुरा त्याग नगर्दासम्म अर्को कुराको प्राप्ति हुँदैन। त्यो व्यक्तिगत जिन्दगीमा होस्, राजनीतिक दृष्टिकोणले होस्, व्यावसायिक दृष्टिकोणले होस्, अन्य कुराले होस्, त्यो एउटा न एउटामा त्यो एउटा त्याग नहुँदासम्म अर्को प्राप्ति हुँदैन।
तपाईँको व्यक्तिगत बुझाइ चाहिँ जनयुद्ध आवश्यकता थियो, त्यो जनयुद्ध हुँदै गर्दाखेरि केही चिजहरू गुमायो, त्यो स्वाभाविक हिसाबले त्यो हुन्छ, संसारभरको युद्धको नियमै हो भन्ने हिसाबले बुझ्नुभयो?
त्यो त नेचुरलै हो जस्तो लाग्छ क्या, त्यो आवश्यकता समयको माग नै थियो भन्ने लाग्छ क्या। हामी त्यो बेलामा राजनीतिक चेतना नभए पनि, मेरो बाजेले केही थाहा नपाएर लागे पनि, मेरो काकाहरू थाहै नपाएर के हो त कम्युनिस्ट, के हो त वामपन्थी विचार, के हो त यो वर्गीय कुराहरू, के हो त यो साम्राज्यवाद, के हो त यो विस्तारवाद, केही कुरा थाहा नभएर पनि लड्न चाहिँ लड्नु भयो नि त।
लड्यो।
त्यो समयको माग थियो, त्यो बेलामा हिँड्नुभयो। भलै अहिले अब असन्तुष्टिहरू धेरै होलान् र म कहिलेकाहीँ नेतृत्वहरूले गल्ती गर्नुभएकै हो, नफुट्नुपर्ने फुट्नुभयो,
टुक्रा टुक्रामा विभाजित भयो।
विचार विमर्शमा कुरा नमिल्ने बित्तिकै उहाँहरूको हरेक कुराहरूमा एकले अर्काको हिजो जसरी एकजुट हुन्थे नि, त्यो तरिकाले जनतालाई जुन आश्वासन दिएको थियो त्यो कुरा आज गर्न सकेनन्। त्यो चाहिँ हाम्रो नेतृत्वहरू चुकेकै हो।
अब गर्छ भन्ने चाहिँ कतिको विश्वास छ तपाईँलाई?
त्यो चाहिँ स्थानीय तहदेखि अनि जनतामा जो हिजो हामी जसरी अन्जानमा लाग्यौँ, अबको जनताहरूको चेतना त्योभन्दा धेरै उठिसकेको छ।
हो,
त्यसकारण उहाँहरूले नगरे पनि समयले गर्छ क्या। अब प्रत्यक्ष निर्वाचित बनिरहेछ नि, त्यो कुराहरू उहाँहरूले उठाउँदै गर्दाखेरि समयले जनताले पनि ल्याइदिन सक्छ क्या।
गर्न बाध्य बनाउँछ।
अब त्यो हेरौँ न त एकचोटि कस्तो हुँदो रहेछ, अर्को व्यवस्था अर्को एजेन्डा ल्याउलान्, त्यो पनि समयको माग अनुसार। हो त है, एकचोटि यो हेरौँ न त, जनताले त्यो मौका दिन सक्छन्।
जस्तो अहिले त यो विभिन्न निराशा त छँदैछ, यो राजनीतिक दलको चाहिँ शीर्ष नेताहरूको आफ्नो स्वभावको कारणले होला, कार्यकर्ताहरूको चाहिँ कार्यशैलीको कारण होला।
त्यसकारण
अहिले चाहिँ यो व्यवस्था नै ठिक छैन, अब राजै चाहिन्छ, राजतन्त्र आउनुपर्छ भन्ने किसिमको अहिले आन्दोलनहरू, विभिन्न बहसहरू भइरहेछ क्या। तपाईँको व्यक्तिगत नजरमा चाहिँ यो राजा फर्केर फेरि राजै आउँदा ठिक हुन्छ कि जस्तो लाग्छ, के लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने जब मान्छेलाई अभाव हुन्छ, जब मान्छेलाई नैराश्यता हुन्छ, जब मान्छेलाई सबैप्रतिबाट आशा मर्दै जान्छ, अब जति गरिएको आशाहरूबाट निराशा भइयो भने विकल्प त रोज्नुपर्छ।
हो, मर्दै जान्छ, पर्छ।
जिन्दगीमा हाम्रो व्यक्तिगत जिन्दगी पनि त्यही हो नि, विभिन्न अप्सनहरू हुन्छन्।
हो,
यहाँ हुन्छ कि भने व्यवसाय गरिन्छ, त्यहाँबाट हुँदैन, ए यताबाट पनि हुन्छ कि जागिर खाइन्छ, त्यहाँबाट हुँदैन, ए अर्को यहाँबाट हुन्छ कि त्यहाँबाट हुन्छ कि भन्दा भन्दै जिन्दगी अन्तिम निचोटमा ए योबाट कहीँ केहीबाट पनि भएन, यो भयो भने ठिकै छ भन्ने तरिकाले सोचिन्छ नि। अहिले देश त्यो परिस्थितिमा गएको जस्तो महसुस भएको हो मलाई।
हो,
अब वैकल्पिक शक्तिहरू पनि आइरहेछन्, उनीहरूले पनि भने जस्तो कुराहरू भइरहेछैन। अनि एउटा राजनीतिक परिवर्तन फेरि अब वर्षौँ लाग्ने कुराहरू हो र कहिलेकाहीँ हामी कुरै गर्दाखेरि एउटा भुल गऱ्यौँ भने, राजनीतिक दृष्टिकोणले एउटा भुल गऱ्यौँ भने 15-20 वर्ष पछाडि पर्छौँ।
हो, हो,
इभन अहिले पनि हामीले गाउँमा महसुस गरेका कुराहरू, स्थानीय सरकार गाउँ गाउँमा सिंहदरबार भनेको छ। एउटा हिसाबले अहिले बजेट पारिदिएर एउटा गाउँपालिकाको भवनहरू 4 करोड 5 करोड 6 करोडको बनाइदियो। एउटा हिसाबले त्यहाँ गाउँमा भवन त खतरा भइदियो, तर भोलि विकास क्रम सँगसँगै होइन यहाँ त नेचुरल चाहिन्छ।
तर रोजगारको कुराहरू भएन।
हिजो मगर बस्तीहरूको घरको बनावट कस्तो थियो, यहाँको मान्छेहरू कस्तो जीवनशैलीमा आउँथे, त्यही अनुसारको जीविकोपार्जन गर्दै गर्दाखेरि सामाजिक र भौतिक पूर्वाधारहरू पनि त्यही अनुसार विकास गर्नुपर्छ भन्यो भने त तामाङहरूको मगरहरूको घरहरूको बनावट त हिजो त अर्कै थियो।
हो, हो, हो,
अब त्यो ठुल्ठुला भवनहरू भड्काउन त दिँदैन, अब त्यसलाई फेरि विध्वंस गर्नको लागि त फेरि अर्को एउटा आन्दोलन चाहिन्छ।
हो, हो,
अब जति पनि विभिन्न ठाउँमा छ नि त पर्यटकीय सम्भावना बोकेका ठाउँहरूमा अहिले विकासको नाममा धेरै आधुनिकता भन्दा पनि आवश्यकता भन्दा पनि धेरै आधुनिकता भएको छ।
हो,
त्यो कुरालाई हामी अहिले समयमा निर्णय नगरेको कारणले अब त्यो कुरालाई फेरि राम्रोसँग रिकभर गर्नको लागि 20 वर्ष 30 वर्ष पछाडि पऱ्यौँ क्या।
हो,
अब त्यो जस्तै अब अहिले पनि संसदीय व्यवस्थामा एकचोटि एक चरण हेरौँ न त, एउटा जनताको छोराले देशको नेतृत्व गर्न पाउँछ, पालैपालो एउटा खालको पूर्व पश्चिम उत्तर दक्षिण अनि विभिन्न समुदायका व्यक्तिहरूले राष्ट्रको एउटा नेतृत्व गर्न पाउँछन्, हेरौँ न त भन्ने हिसाबले हेरियो। तर हेर्दै गर्दाखेरि जनताहरूले आशाभन्दा निराशा धेरै पायो भने अबको विकल्प के हो भने वैकल्पिक शक्तिहरू के आउँछ, अथवा त्यो नभए पनि योभन्दा त राजा नै ठिक हो कि के हो भनेको। अब यो बिचमा फेरि अर्को अप्सन दियो भने फेरि नेपाली जनताले हो त्यो हेरौँ न त, त्यसरी जाउँ न त भन्न सक्छ। त्यसकारण अब हुलले जता भन्छ त्यतै पनि अब हामी अलिकति विवेकशील तहको व्यक्तिहरूले हामीले आफै मनन गर्ने हो। अब भिड जता जान्छ त्यतै जान थाल्यौँ भने, यताउता हुन थाल्यौँ भने त अब हो, एकतर्फीले राजालाई माया गर्नेहरू पनि त्यत्तिकै हुनुहुन्छ, कम्युनिस्टलाई माया गर्नेहरू पनि त्यत्तिकै हुनुहुन्छ, काङ्ग्रेस अनि अब गैर कम्युनिस्टहरूलाई माया गर्ने पनि त्यत्तिकै हुनुहुन्छ। अब उहाँहरूको बिचको एउटा द्वन्द्व हो। र अहिले परिस्थितिलाई हेर्दाखेरि कहिले यसो ओहो राजा पो आउँछ कि भन्ने जस्तो पनि, ओहो कहिले गैर कम्युनिस्टहरूले पो अब कब्जा गरेर बस्ने हो कि, यसो हेर्दाखेरि ओहो कम्युनिस्ट एक ठाउँमा आएर फेरि कब्जा पो गर्छन् कि भन्ने त्यो मान्छेको मनमा एक खालको त्यो प्रश्नहरू, जिज्ञासाहरू उब्जिरहन्छन् र यो फेरि हुनै पनि पर्छ। तर जे भए पनि राष्ट्रघाती चाहिँ हुनु हुँदैन। देशलाई नराम्रो हुने खालको जुनसुकै पार्टीको जुनसुकै राजा भए पनि अरू जुनसुकै पार्टी भए पनि त्यहाँको नेतृत्वले त्यो नगरिदिए भए हुन्थ्यो भन्ने लाग्छ। विभिन्न
युवाहरूमा अलिकति त्यो किसिमको वितृष्णा त छँदैछ, तर राजा फर्केर चाहिँ त्यो जति पनि युवाहरूले सोचेको छ नि, जुन जुन चिजले जस्तो रोजगारी क्षेत्रमा भएन भन्ने छ होइन, सुशासन कायम भन्ने छ, अझै अलिकति विदेशी शक्तिहरूको अलिकति प्रभावमा पर्यो भन्ने आरोपहरू छ। राजा फर्किने बित्तिकै सबै चिज ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त लाग्दैन। तपाईँको अब कि त राजा पनि नयाँ व्यवस्थाले आयो भने मात्र हो। अब हिजो हामीले देखेको राजा चाहिँ
अहिले राजा भनेको त फेरि ज्ञानेन्द्रलाई नै ल्याउने कुरा छ।
त्यही त, हिजोको शाहवंशीय राजा भनेको त हामीले देखेको त बाउ राजा भयो, जेठो छोरो राजा हुने हो। नियमले ऊ पागल होस् अथवा उसको सामाजिक चेतना राजनीतिक चेतना जेसुकै नहोस्, तर ऊ पायो के रोल क्रमले। अब फेरि त्यसले बिहा गर्यो, त्यसको जेठो छोरोले पायो। अब अरू सारा समुदायले सारा नेपाली जनताले त कहिले पनि राजा हुन सक्दैनन्। अनि एकदम अब अहिले जसरी बालेनलाई हेरिरहेछौँ, त्यही राजा नै हुने हो भने त बालेनले नपाउन पनि सक्थ्यो नि त। हर्क साम्पाङलाई हेरिरहेछौँ, हर्क साम्पाङले नपाउन पनि सक्थ्यो नि त। अब हिजो त्यही भएर राणा शासनलाई पनि त्यो सबै कुराहरूको विश्लेषणले गर्दाखेरि हटाएको त हो नि। नेपाली जनतामा जे कुराहरूको अभाव पर्यो, जे कुराको आवश्यकता खट्क्यो, त्यसकारण त त्यसको विरुद्ध लड्यो हो नि त। अनि राजाको पनि त्यही हो। अनि विभिन्न ठाउँमा अब हिजोको राजाहरू हामीले देखेको हो, यो एक खालको राष्ट्रवादी थिए। देशमा एक खालको अहिलेको कुनै कुनै नेताहरूले गरेको सम्झौताहरू राजाहरूले गर्दैनथे, त्यो हामीले मान्नुपर्छ। राम्रो कुरालाई सबैले रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तर एकतन्त्रीय शासन नै चाहिँ लादियो भने धेरै ठाउँमा राजा पुग्न सक्दैन। जुन ठाउँमा अहिले जो स्थानीय तहमा जुन परिवर्तनहरू भइरहेको छ नि, त्यहीँको व्यक्तिहरूले गरेको हो। त्यसकारण अब बरु यसको विकल्प के छ? अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, त्यो कुराहरू आयो भने त्यसले केही हदसम्म अहिलेको संसदीय व्यवस्थामा जुन जनताहरूभित्रको नैराश्यता छ त्यसलाई अलिकति कम बनाइदिन सम्बोधन हुन सक्छ भन्ने कुरा हो।
कार्यकारी प्रणाली सम्बोधन हुन सक्छ।
तर अब
यसमा यस्तो पनि हो, जस्तो नेता तपाईँलाई खराब लाग्यो भने तपाईँले मत बदल्दाखेरि नेता पनि बदलिन्छ क्या।
हो
तर यो फेरि वंशजको शासन, त्यो राजतन्त्रमा फेरि त्यो हुँदैन।
हो
अर्को ठुलो किसिम ठुलो चाहिँ विद्रोह हुनु पर्यो होइन, सजिलो छैन नि त।
हो हो
जस्तो राजा आइसकेपछि राजाको जेठो छोरालाई फेरि राजा मान्ने कुरा हुन्छ होइन, अनि त्यो चाहिँ देश हाँक्ने चाहिँ क्यापेबल पनि नहुन सक्छ नि त।
हो हो
त्यो ट्यापे भए पनि, गोज्याङ्रे भए पनि होइन, त्यो जसो भए पनि त्यो राजा त मान्नु पर्यो, किनभने नियम त्यही छ।
हो अब कि त
तर यो नेताप्रतिको वितृष्णा भने त हामीले मत बदल्यो, हामी राजनीतिक हिसाबले चेतनशील भयो भने त फेरि हामीले त बालेन जस्तो, हर्क सम्पाङ जस्तो होइन, रेणु दाहाल जस्तो, या पार्टीभित्रै पनि धेरै राम्रो राम्रो चाहिँ लिडरहरू छ त, मौका नपाएर बसिरहेको छन् होइन।
हो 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 राम्रो राम्रो मान्छे जुनसुकै पार्टीमा पनि राम्रो राम्रो मान्छेहरू धेरै छन् नि। हो
अनि मलाई चाहिँ त्यो लाग्छ फेरि होइन।
हो
अब राजै अहिले राजा नै चाहिन्छ भन्ने कुनको अलिक एक किसिमको बहस भइरहेछ होइन। जस्तो मुका के अरे मुकुमलुङ एउटा सभ्यता सानो त्यो केबल कार चाहिँ बनाउँदाखेरि सभ्यता मास्छ भनेर लड्ने त्यहाँको चाहिँ आदिवासीहरू भोलि चाहिँ कुनै एउटा जाति विशेषको राजा आएर होइन फेरि चाहिँ त्यही जातको चाहिँ भाषा लाद्ने, त्यही जातको धर्म संस्कृति लाद्न खोज्यो भने त फेरि आजको जनता त हिजोको जस्तो छैन होइन।
छैन छैन।
अब भोलि त आज राजा अरे भोलि के हुन्छ भनेर चाहिँ सोच्नुपर्ने हो कि जति पनि युवाहरूले अहिले अलिकति राजा भन्दै राजतन्त्र भन्दै हिँडेको युवाहरूले जस्तो लाग्छ क्या
हो। अब राजाको पनि प्रणाली अब फरक भएर हामी हो खत्रै बनाउँछौँ, हामी फरक ढङ्गले आउँछौँ भन्ने कुरा भयो भने
होइन त? कि त राजाले नै पार्टी खोलेर आयो हुन्थ्यो, भिजन के पनि छैन। फेरि राजा आयो भने यो यो हुन्छ, यो क्षेत्रमा यसरी चाहिँ चेन्जेस चाहिँ ल्याउन सक्छु भन्ने छैन, मात्र राजा चाहियो भन्ने मात्र छ नि त होइन।
हो
भिजनसहित आएको भए, दल खोलेर आएको भए अर्को कुरो हुन्थ्यो होइन त?
हो हो।
ठिक छ, अब यो केही भन्नु छ अझै यो विषयमा?
होइन ठिक छ, राजनीतिक धेरै नगरौँ, नेता भइएला फेरि त
राजनीति धेरै नगयो होइन, कलाकार खबपुको त पुरै त्यो नेता पो रहेछ भनेर।
हो नि।
ठिक छ, अब कलाकारिता क्षेत्रकै कुरा गरौँ न।
त्यो
तपाईँ यो कलाकारिता क्षेत्रमा चाहिँ कसरी आइपुग्नु भयो? तपाईँको कुरा सुन्दाखेरि फेरि पारिवारिक ब्याकग्राउन्ड पनि तपाईँको कलाकार क्षेत्रको पनि हुनुहुन्न रहेछ, कसरी आइपुग्नु भयो?
म धेरै ठाउँमा पनि भनेको छु। अब एउटा मलाई जिन्दगीको त्यो भोगाइहरूले नै कलाकार बनायो जस्तो लाग्छ। म अघि सुरुमा पनि भने, प्रावि मेरो गाउँमा पढेँ, निमावि ठुलो गाउँमा पढेँ, अनि मावि पढ्नको लागि हामी कोदोको पिठो बोकेर पढ्न थाल्यौँ अलि टाढा गाउँमा। अब त्यो गाउँमा गइसकेपछि अलिकति सडक नाटकहरू आउन थाल्यो। शान्ति प्रक्रिया आइसकेपछि स्काउट स्कुलमा स्थापना हुन थाल्यो।
ए
अनि फर्स्ट एड, अब हाम्रो प्राथमिक उपचारहरू कसरी गर्ने, अनि एड्स सम्बन्धी रोकथामहरू, विभिन्न सरुवा रोगहरू सम्बन्धी सडक नाटकहरू बनाउनु पर्ने थियो 8-9 क्लासमा पढ्ने बेलामा। त्योमा गर्दै गर्दाखेरि अब मलाई एउटा न एउटा क्यारेक्टरले भेट्थ्यो, तर त्यो क्यारेक्टर ल्याएपछि मैले फन्नी तरिकाले नै सन्देश दिने, म्यासेज दिने अरू मान्छे हुन्थे।
यस गाउँमा स्थानीय नाटकहरूमा भाग लिनुहुन्थ्यो।
तर हो जनताहरूलाई जस आकर्षण गर्ने को पात्र चाहिँ मैले ल्याउँथेँ जहिले पनि। त्यसपछि म 2065 सालमा +2 गरेँ। 65-66मा +2 गरेर फेरि घोराई गएर म ब्याचलर जोइन गरेँ। ब्याचलर जोइन गर्दाखेरि यो नाच्ने गाउने चाहिँ पहिलेदेखि मेरो रुचि, एउटा वंशज पनि छ। मेरो बाजे एकदमै गीत गाउने, 7 दिन 7 रात गीत गाउने, अनि मेरो बुवा पनि असाध्यै झिल्के हो।
ए अँ, ठ्याक्कै के गीत भन्छ तपाईँहरूको?
हाम्रो त्यो साइला भाका गीत, फाङ्क गीत के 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 भन्ने हुन्छ, मलाई त्यति आउँदैन।
मगर गीतहरू? ए
अनि मेरो बुवा पनि त्यस्तै एकदमै, अब अहिले हामीलाई हाँस्य कलाकारलाई जोकर भन्छन् नि, त्यो टाइपको गाउँमा त्यो एरियामा सबैले चिन्ने क्या। त्यो बेलामा मेरो बुवाको नाम सुनिलाल हो, तर सुने भन्थे।
ए अँ, सुने।
सुनेको छोरो भनेपछि ए बाउ त त्यस्तो छ, छोरा झन् किन नहुने, यतिको त हुनु पऱ्यो नि भन्थे।
ए
त्यो एउटा वंशज पनि आएको हो। अनि
अँ
घोराइ गइसकेपछि म बिपिएल कला केन्द्र भन्नेमा औपचारिक एउटा डान्स प्रशिक्षणमा जोइन गरेँ।
ए अँ
एक वर्ष त्यहाँ डान्स सिकिसकेपछि फेरि त्यहाँ खर्च पुगेन, फेरि ब्याक जिल्लामै गएँ।
अँ,
सदरमुकाममा गइसकेपछि एनजिओहरूमा जागिर खान थालेँ, रेडियोमा काम गर्न थालेँ।
रेडियोमा पनि काम गर्नुभयो?
रेडियो रोल्पा रेडियो, जलजला एफएम, त्यता सबै ठाउँमा।
ए अँ
लास्टमा मालेश्वरी 3वटा रेडियो हो, 3वटा रेडियोमा 3वटा रेडियोमै काम गरेँ मैले।
अँ
अनि त्यो काम गर्दै गर्दाखेरि जिल्लामा फेरि साथीहरूसँग आफूले सिकेको चिज जिल्लामा पनि गराउन भन्ने कुरा भयो। अनि साथीहरूसँग मिलेर कला केन्द्र खोल्यौँ, डान्स सिकाउने, भोकल सिकाउने, यताउता गर्ने साथीभाइ मिलेर। त्यसपछि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको शाखाहरू विस्तार भयो, त्यहाँ पनि जोइन भएँ। अनि त्यहाँको लोकल प्राप्ति सांस्कृतिक समाज भन्ने थियो, त्यतातिर जोडेर लगभग अब शान्ति प्रक्रिया आइसकेपछि विभिन्न अब अहिले यो डोनाल्ड ट्रम्पले रोकेको छ नि युएसएआइडीको, त्यसको प्रोजेक्टहरू पनि जान्थ्यो नि त त्यो बेलामा, सडक नाटक गर्नु सामाजिक चेतनाको लागि।
अँ अँ ए अँ हो।
अनि छिटफुट बजेटहरू हामी पनि पाउँथ्यौँ, 80-90 हजार, 1 लाख, 1.5 लाखको।
अँ अँ
अनि यो यो विषयवस्तुमा तपाईँहरूले गाउँ गाउँमा गएर सडक नाटक देखाउनु पर्छ भन्थे। संस्थालाई पनि हुने,
त्यो बेला कस्तो किसिमको नाटकहरू देखाउनु तपाईँहरूले?
हामीलाई पनि हुने भन्ने। अब त्यहाँ विषयवस्तु के दिन्छ त्यही, कहिलेकाहीँ जिल्ला प्रहरी कार्यालयले दिन्थ्यो सुरक्षा विषयमा, ट्राफिक प्रहरी कार्यालयले दिन्थ्यो ट्राफिक नियमहरू कसरी पालना गर्ने भन्ने विषयमा, अनि जिल्ला स्वास्थ्य कार्यालयले दिन्थ्यो विभिन्न रोगहरू कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयमा, अनि जीविसले दिन्थ्यो।
अँ ए अँ ए अँ
अब हाम्रो स्थानीय पञ्चाधिकारी के भन्छ अरे त्यो मृत्यु दर्ता बसाइसराई यसलाई के भन्छ ठ्याक्कै पञ्जीकरण, त्यो सम्बन्धीका कार्यक्रमहरू, अनि एनजिओ आइएनजिओहरू त्यहाँ जाने, तिनीहरूको विभिन्न विषयवस्तुहरू हामीले काम गर्दै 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 गर्दाखेरि त्यहाँ म निकै लामो समय 12 वर्ष सदरमुकाममा बसेँ।
स्थानीय पञ्चीकरण के समथिङ भन्छ?
सदरमुकाममा बस्दाखेरि त्यत्रो वर्ष लगभग साथीहरूसँग नेतृत्व गरेर हिँड्यो, भाइ बहिनीहरू लगेर गाउँ गाउँमा नचाउने, सडक नाटक देखाउने, स्क्रिप्ट लेख्ने, यताउता यताउता गर्दाखेरि अब पछि जिल्लामा साहित्य लेखन, अब साहित्यिक कार्यक्रमहरूमा पनि जोइन हुने, कलाकारिता संस्थामा पनि यताउता गर्दाखेरि अब अग्रजहरूले अरू अरू त राजधानी छिरेपछि राम्रो भएको छ।
ए तपाईँ आफै पनि लेख्ने? तपाईँ कमेडी दरबारमा कसरी जोडिनु भयो?
त्यो कमेडी च्याम्पियनमा
कमेडी च्याम्पियन।
म ट्याक्क 74 सालमा यहाँ काठमाडौँ आएको। काठमाडौँ आइसकेपछि म त्यो बेलामा अब एकदमै गाह्रो थियो, कसैलाई चिनजान थिएन, लिङ्क थिएन। मैले दोहोरी साँझमा काम गर्थेँ, अनि दिउँसो फेरि त्यहीँबाट एकजना दाइले मिलाएर दिउँसो निजी स्कुलहरूमा झन्डै 4-5वटा स्कुलमा डान्स सिकाउँथेँ निमावि तहमा।
ए काठमाडौँमै? ए अँ अँ
अतिरिक्त त्यहाँ दिउँसो त्यहाँ डान्स सिकाउने, उता राति फेरि दोहोरी जाने काम गर्थेँ। गर्दै गर्दा त्यो बेलामा हो डान्स गर्ने, बजाउने, अब उस्तै पऱ्यो जाँड खाएको पाहुनाहरूलाई अब गीत कमेडी तरिकाले गीत गाइदिने त हामीलाई उता पश्चिमतिर त दोहोरी गीत त चल्छ, आउँछ टुक्काहरू गाँस्न आयो भने स्वरको मतलब भएन क्या त्यहाँ।
दोहोरीमा पनि डान्सै गर्ने हो कि बजाउने? ए अँ ए अँ चल्छ चल्छ। अँ
अनि त्यसरी रमाइलो गरेर पनि जीविकोपार्जन गर्दै थिएँ। अनि पछि फेरि अब यतिले मात्र पुग्दैन भनेर म नाचघरमा 6 महिना एक्टिङ क्लास जोइन गरेँ, त्यो सिकेँ।
अँ
त्यसपछि फेरि डान्स पनि जोइन गरेँ, 1 वर्ष नाचघरमा सिकेँ। अनि सिक्दै गर्दाखेरि त्यो बेला एकदमै बिजी बिजी, अनि फ्यामिली पनि लिएर आएको। अनि बिचमा एकजना साथीले भन्यो, लिङ्क पठाइदियो, यता प्रेस मिट भएर रहेछ कमेडी च्याम्पियनको, अनि यस्तो यस्तो छ, यस्तो यस्तो प्लेटफर्म आएर रहेछ, तिमीले गऱ्यौ भने चाहिँ राम्रो है भनेपछि ए हो र भने एकजना साथीलाई यस्तै क्यामेरा थियो, यस्तै क्यामेरा ठाडो पारेर 4 मिनटको के के बोले बोले त्यही मेल गरिदिएको,
ए अँ
सेलेक्ट गरेर फिजिकलमा बोलाइदियो। अनि फिजिकलमा फालिदिन्छ कि भने त्यहाँ पनि अलि युनिक लाग्यो, तपाईँको अर्ग्यानिक पाराको भयो, कन्टेन्ट लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर प्रदीप सर र मनोज सरले भन्नुभयो।
ए अँ
मैले अहिले तपाईँलाई भने जस्तै अब नितान्त स्ट्यान्डअप कमेडी लेख्न आउँदैन, तर सडक नाटकहरू विषयवस्तुहरू कसरी उठाउने, कहाँ ब्ल्यान्डिङ गर्ने, यो कुराहरू चाहिँ थाहा छ भनेपछि ल एकचोटि हेर्छौँ भनेपछि 300-400 जना आएको थियो फिजिकलमा, 24 जना सेलेक्ट गर्नुपर्ने, त्योभित्र पनि सेलेक्ट गरिदिएँ।
अँ अँ ए अँ
गरिसकेपछि त्यो 24 जनाभित्र परेपछि त टेलिभिजनमा आउँछ, कान्तिपुर टेलिभिजनमा।
अँ त्यो पछि अलिकति छुट्टै हौसला आयो होला।
त्यसपछि टेलिभिजनमा आयो, त्यो पनि यहाँसम्म होला भने मैले कहिले पनि ठुलो आशा बोकेर कुनै पनि चिजमा हात हालेको छैन दाइ। अनि अहिलेसम्म पनि म आफ्नै तरिकाले ल त खबपुको त हराइस् त भन्छन्, त त हराइस् त भन्छन्।
ए अँ गर्दै जाउँ होइन?
अब मैले ठिक छ, अब हरायो भने हरायो त के गर्ने, तर लाइफ बिन्दास हुनुपर्छ, अरूसँग प्रतिस्पर्धा गर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
अँ अँ
प्रतिस्पर्धा गरे पनि सकारात्मक प्रतिस्पर्धा राम्रै होस्। अब सजन श्रेष्ठ यहीँ काठमाडौँको एउटा नेवार समुदायमा जन्मेको, यहीँ घर छ, अनि सजन श्रेष्ठसँग म हरेक कुराबाट प्रतिस्पर्धा गर्न त सक्दिनँ।
अँ
म त उहाँ 15-20 हजार साहुलाई भाडा तिरेर मेरो बच्चालाई पढाएर म आफै काम गर्नुपर्छ।
अँ अँ
अन्य अन्य कुराबाट पनि हरेक कुरा जसले जे भने पनि पैसाले धेरै कुरा रोक्छ क्या।
त्यस तपाईँ काम गर्दै जाउँ।
पैसा हो, पैसाले धेरै कुरा रोक्छ।
अँ
त्यसकारण म चाहिँ समस्या आइपरे पनि फेस गरेर जानुपर्छ, तारेर जानुपर्छ। मान्छेले अर्को हो तेरो साथी त्यहाँ गइसक्यो, तसँगको समकालीन साथी गाडी चढिसक्यो, तसँगको समकालीन साथीले उहाँ ललितपुरमा जग्गा किनिसक्यो भन्दै गर्दाखेरि म आत्तिन्न। आत्तिने भइदिएको भए म अहिलेसम्म डिप्रेसनमा गइहाल्थेँ। तर मलाई चाहिँ के लाग्छ भने साथीहरूले गर्नुहुन्छ, म पनि आफ्नै तरिकाले गरिरहेको छु।
राम्रो कुरा।
हिजो म एक्टिङ क्लास सिक्ने बेलामा 10 रुपियाँ भाडा त थियो त्यो बेलामा, त्यो नभएर गङ्गोबु चोकदेखि नाचघर, जमलदेखि गङ्गोबु चोक हिँडेर आउँथेँ।
ए अँ
अहिले त कमसेकम स्कुटी पनि चढिरहेछ, अलिअलि तेल हालेर जहाँ बोलाउँछन् त्यहाँ पुग्ने भएछ। फट्को त मारिरहेको छ त, बिस्तारै आउला मेरो पालो, किनकि म रोल्पादेखि आएको हो नि त भन्ने लाग्छ। अनि त्यही भएर अब काम पाउनु अनि बिजी हुनु हो। तर मैले एकदमै एकैछिन लोकप्रियता कमाउँ, कहिलेकाहीँ तपाईँ
एकैचोटि त्यो उचाइमा पुगौँ अनि फेरि डाउनमा आउनुभन्दा बिस्तारै बिस्तारै जाने, त्यो हाइटलाई मेन्टेन गर्ने भन्ने कुरा।
उचाइ पुगाउने हालौँ भने त्यस्तो तर जो मसँग आशा गर्नुभएको छ, जो मलाई एउटा सम्भावना देखेर भोट गर्नुभयो, उहाँहरूलाई निराशा चाहिँ बनाउन चाहन्न भन्ने मेरो मान्यता हो। अब म चाहेको भए त अब 1-2 वर्ष अगाडि नै कोरोना बेलामा लकडाउनको त्यो पिरियड त्यत्रो थियो, यताउता थियो, म पलायन भइहाल्थेँ। तर पनि म
जस कलाकारिता क्षेत्रलाई तपाईँले निरन्तरता दिइराख्नु भएको छ।
बरु म ऋणमा पर्छु, तर जो म प्रति आशा बोक्नु भएको छ,
उहाँहरूलाई निराशा पार्नुहुन्न।
म एक्लै मात्र भएन क्या, अहिले सिङ्गो मेरो समुदायको प्रतिनिधि पनि हो, सिङ्गो ग्रामीण भेगको प्रतिनिधि पनि हो, सिङ्गो एउटा मेरो वर्गको प्रतिनिधि पनि हो। मैले बोल्दा 100 जनाले सुन्नुहुन्छ, अर्कोले बोल्दा 5 जनाले पनि सुन्दैन भने म बोलिराख्नुपर्छ, मैले आफ्नो कन्टेन्टहरू दिनुपर्छ बेला बेलामा। अनि कलाकारिता अब सिधै उहाँ रोल्पाको एउटा गाउँदेखि म कलाकार बन्छु भने चलचित्रमा ल्याउँदैन, तर मलाई कमेडी च्याम्पियनले एउटा पहिचान बनाइदिएको छ। एक दुईवटा क्यारेक्टर गर्दाखेरि पनि एउटा ठुलो पर्दामा गरिरहेछ है, हामीले सपोर्ट गरेको कलाकार हो भन्ने एउटा खालको गर्व गर्ने ठाउँमा म छु, त्यसकारण त्यो गरिरहेको छु भन्ने जाने।
तपाईँलाई कतिको आशा थियो, जस्तो तपाईँले भन्नुहुन त अघि नै भनिसक्नुभयो त्यति धेरै चाहिँ सपना बोक्ने मान्छे होइन म भनेर, होइन? तर कमेडी च्याम्पियनमा भाग लिँदै गर्दाखेरि आफ्ना प्रतिस्पर्धीहरूको चाहिँ उहाँहरूको पनि पर्फर्मेन्स हेर्दै गर्दाखेरि म विजेता हुन्छ भन्ने चाहिँ कतिको आशा थियो तपाईँलाई?
मैले जहिले पनि भोट माग्ने बेलामा पनि म आफ्नो लागि कहिले पनि भोट मागेन, सपोर्ट चाहिँ गर्नुहोस्, तर तपाईँलाई जो व्यक्ति जसको प्रतिभा मन परेछ उहाँहरूलाई भोट गरिदिनुहोस्। एउटा खालको फर्स्ट सिजनमा हाम्रो एक खालको हाम्रो सबैजनाको आफ्नो छुट्टै शैली थियो।
भन्नुभएको छ हो। हिमेश पन्त भयो नि त, तपाईँ उपविजेता हो?
हिमेश पन्तजी हुनुभयो अनि हो उपविजेता, अनि सुमन कोइराला हुनुहुन्थ्यो, सुमन कार्की दाई हुनुहुन्थ्यो, मेक्सम गौडेल, आदर्श मिश्र, सज्जन श्रेष्ठ, त्यो बेलामा 101 कमेडियनहरू हुनुहुन्थ्यो।
धेरैजना हुनुहुन्थ्यो।
एउटा नियम थियो प्रतिस्पर्धा र खेलको नियमअनुसार एकजना जित्नुपर्ने, तर हामी त्यो जितेर एकदम सबथोक पाउनुपर्ने त केही पनि होइन। तर धेरैजनाले हामीलाई आशा बोकेर एउटा प्रतिस्पर्धामा भोट गर्दै गर्दाखेरि त्यस एउटा झिनो आशा म जित्छु कि भन्ने चाहिँ थियो।
भन्ने आशा चाहिँ थियो।
त्यो अन्तिम पलसम्म थियो र त्यो मैले फेरि जितेँ भने पनि मभन्दा पनि धेरै खुसी मेरो शुभचिन्तकहरू हुनुहुन्थ्यो होला, त्यो बेला पनि लाग्थ्यो। र अहिले पनि धेरैजनाले भन्नुहुन्छ तिमी हार्ने बेलामा यति रोयौँ भन्दाखेरि बरु म हार्ने बेला एकचोटि पनि रोएन, किनकि मलाई धेरै दुःखहरूले छोइसकेको थियो। यो मैले आशा गरेको पनि थिएन, तर मैले जित्दाखेरि मेरो समुदायले त्यो ट्रफी उचाल्थ्यो, मैले जित्दाखेरि सिङ्गो मेरो जिल्ला जित्थ्यो, मैले जित्दाखेरि मेरो लुम्बिनी प्रदेश जित्थ्यो, मैले जित्दाखेरि पहाडको एउटा कुना कन्द्रामा आउने कलाकारहरू पनि स्थान पाउँछन् है भन्ने एउटा सन्देश जान्थ्यो। मैले जित्दाखेरि अब एक खालको सङ्घर्ष गर्ने व्यक्तिहरू पनि सफलता हुन्छन् भन्ने एउटा सन्देश जान्थ्यो भन्ने मात्र हो।
ठिक छ,
अरू त त्यस्तै हो, जिन्दगी चल्ता है भन्छ, मलाई त्यसरी जान्छ।
जो जिते पनि हो। अनि यस्तो जस्तो यो च्यारिटी सोबाट आएका कलाकारहरू कतिपय कलाकारहरू चाहिँ फेरि एकदम उदाइरहेछन्, व्यस्त छन्, कतिपय कलाकारहरू कतै हराएको जस्तो पनि छन् होइन।
हो, यो
खास अझ विशेष गरी अलिक प्रतिभावान कलाकारहरू जस्तो यो च्याम्पियनसिपको यो कमेडीको मात्र होइन क्या, गायन क्षेत्रको हो, सबै डान्सको पनि होइन।
सबैको डान्सको।
अलि त्यो अलि जो जो अलिकति बढी सम्भावना देख्छौँ नि हामीले बाहिरबाट हेर्दाखेरि, ती कलाकारहरू चाहिँ फेरि बढी हराएको देख्छौँ क्या हामीले। खास यो किन भयो होला?
यो एउटा स्वयं आफै व्यक्तिमा पनि निहित हुन्छ। मलाई मेरो एक दुईजना गुरुहरूले भन्नुहुन्छ, तिमीसँग कला प्रतिभा 40% होस्, तर तिमीसँग संस्कार 60% होस्, तिमी जहिले पनि एउटा लेभलमा बसिरहेको छौ, तर तिमीसँग 100% कला छ, गाउन उत्तिकै सक्छौ, हँसाउन उत्तिकै सक्छौ, नाच्न उत्तिकै सक्छौ, तर तिमी अरूसँग रेस्पेक्ट गर्ने संस्कार तिमीसँग विकास छैन, अरूसँग सम्बन्ध कसरी जोड्ने त्यसको कुनै आइडिया छैन भने पनि तिम्रो प्रतिभाहरू यसै यसै मरेर जान्छन् भन्ने त्यो कहिलेकाहीँ मलाई रिलेट हुन्छ।
संस्कार भएन भने
र एउटा रियालिटी सोको फ्याट भन्दाखेरि हामीलाई त त्यस्तो भए होइन, कोरोनाले गर्दाखेरि पनि
तपाईँलाई पनि हरायो, यताउता आरोपहरू लगाउँछन्?
कोरोनाले गर्दाखेरि होइन भन्छन्, त्यो त स्वाभाविक हो भन्नुहुन्छ, शुभचिन्तकहरूले फेरि त्यसरी खोज्नु पनि राम्रो पक्ष हो।
हो नि, हो नि। तपाईँ प्रतिभावान देखेर, तपाईँको सम्भावना देखेर त खोज्ने हो।
मलाई त्यो फलानु ओ ओ अनि ओ अनि रियालिटी सोमा मलाई चाहिँ कस्तो लाग्छ भने जब टप 4देखि आउट हुनेहरू आयोजकसँग कुनै पनि सम्झौता हुँदैन, उहाँहरू आफ्नो तरिकाले डिल गर्नुहुन्छ, आफ्नो सञ्जाल हुने मान्छे र पछाडि एउटा मान्छेले भन्छ पछाडि एकजना भगवान् जस्तै व्यक्ति चाहिँ हुनुपर्छ भन्छ,
तपाईँसँग त्यस्तो प्रतिभै नभएको भए त किन खोजेर होइन? हो, धाप मार्ने मान्छे चाहियो पछाडिबाट।
ढाप मार्ने मान्छे चाहिँ हुनुपर्छ, त्यो मान्छेले जहिले पनि विकास गर्छ भन्छन्। अनि अर्को अब तपाईँले जोड्नु भएको रियालिटी सोबाट आउने धेरै प्रतिभाहरू हराइरहेका छन् भन्नुभयो, त्यो चाहिँ विजेताहरू अनि फाइनलिस्टहरूको एउटा के समस्या हुन्छ भने रियालिटी सो फाइनल हुन्छ, फाइनल भइसकेपछि एक वर्ष आयोजकको अधीनमा बस्नुपर्छ,
त्यो हरेक सेक्टरको कुरा हो फेरि त्यो। हो, हो,
कागजमा हामीले हस्ताक्षर गर्नुपर्छ, कति पर्सेन्ट हामीले पाउने, कति पर्सेन्ट आयोजकले पाउने।
हो, हो,
हुन पनि हो, त्यत्रो प्लेटफर्म ल्याउनु भएको छ, कहाँको मान्छेलाई कहाँको प्रतिभालाई एउटा सेलिब्रिटी बनाइदिएको छ, त्यो गर्नु पनि पर्यो।
हो।
एक वर्षहरू त्यसरी बस्दै हुन्छ। सिङ्गरको पाटोमा त्यो एक वर्षभित्र आयोजकसँग डिल गर्नुपर्छ। तपाईँले मिठो गीत लेख्नु भएको छ, एउटा राम्रै मान्छेले सङ्गीत गर्दैछ, फलानु त मैले भोट गरिदिए हो, राम्रै मान्छे हो, गाउन पठाउनु पऱ्यो भन्यो भने तपाईँ डिल गर्नु पऱ्यो भने अब एक वर्षभित्र त तपाईँले एकदमै गाह्रै हुन्छ क्या। ल आयोजकसँग कुरा गरिदिनु, अब तपाईँ म त गाइदिइहाल्छु दाइ, उहाँहरूले गाइदिने। अब त्यस्तो भन्दा भन्दै त अरू टप 4 टप 5मा आउट भएकोले त धामधुम धमाधम गाइदिन्छन् केही नभनेर।
उसले आयोजकलाई सोधेर बस्नु पर्यो, एक वर्षपछि फेरि
एक वर्षमा अर्को रियालिटी सो सुरु हुन्छ, अनि त्यो विजेता मान्छे हराउनुको कारण त्यो हो जस्तो पनि लाग्छ।
अर्को प्रतिभा आइसक्छ। ए भनेपछि यो आयोजकले अलिकति खुलापन पनि गरेन।
अब तपाईँ कस्तो भने रियालिटी सोले मान्छे जन्माउँछ, प्लेटफर्म अलिक कम पाउँछ क्या पछि। जस्तै अब अहिले कमेडी क्लब विथ च्याम्पियन हेर्नुभयो,
हो,
त्यो पनि 2 सिजन सकेपछि ल्याएको हो नि त।
हो,
त्यो ल्याउँदै गर्दाखेरि विशाल भण्डारी दाइलाई त मन त लाग्छ नि त, सबै कमेडियनहरूलाई यही स्टेजमा फेरि एकै ठाउँमा राखेर उतार्न पाए हुन्थ्यो भन्ने हुन्छ।
उता नपाए।
तर त्यहाँ पैसा दिन सक्नु पर्यो, गाह्रो छ आर्थिक व्यवस्थापन गर्न।
हो, हो,
सेटमा 6 जना 7 जना 8 जना कलाकार चलाउँदाखेरि पनि व्यवस्थापन गर्न गाह्रो हुन्छ। फेरि यस्तै अर्को खोलौँ भने पनि गाह्रो।
हो।
तर त्यहाँ त के भएको छ भने टप 15 टप 25 सम्मका आउने कन्टेस्टेन्टहरू विशाल दाईको प्रिय हुन्छन्, अनि त्यो भित्र सबैलाई ल्याउन सकिँदैन प्लेटफर्मै ल्याउँदाखेरि पनि। अनि त्यही भएर अहिले अब कमेडी दरबार चलिरहेछ, पहिला मन्दिरको कमेडी क्लब चल्थ्यो, अब फेरि अहिले कमेडी नाइट आउँदैछ। यो विभिन्न सोहरू आउँदै गर्दाखेरि कलाकारहरूलाई एडजस्ट गर्न गाह्रो।
मैले एउटा जितु नेपाल दाईको एउटा इन्टरभ्यू हेरेको थिएँ कि यो अहिलेको नयाँ भाइ बहिनीहरू चाहिँ एउटा च्यारिटी सोबाट उदाउँछ, त्यसपछि कुनै रियालिटी सोबाट उदाउँछ, तर अलि पुराना अग्रज भन्ने कलाकारहरूलाई गन्दैन होइन।
रियालिटी सो
अब उनीहरू हामीलाई नचिने जस्तो गर्छ, हामी किन चाहिँ उनीहरूलाई खोज्दै जाने त, दाइ ल मलाई पनि यसो चान्स दिनु पऱ्यो भनेर हामीसँग कुरो गऱ्यो भने त हामीले पनि त सम्भावना प्रतिभा भएकोहरूलाई त गर्ने चाहिँ अलिकति चान्स दिन्थ्यो होला नि त, तर त्यो किसिमको चाहिँ ऊ छैन भनेर भनेको थियो के। अनि त्यो सत्य हो, अलिकति पुरानोलाई नगन्ने नमान्ने होइन, रातारात हिट भइसकेपछि मै हो अब सब थोक मै हो भन्ने किसिमको त्यो किसिमको मनोविज्ञान अलिक पैदा हुन्छ।
त्यो होइन, त्यो चाहिँ हुँदैन। कस्तो भने पुस्तान्तरण छैन। एक फेरि जति गीतकार सङ्घ छ अनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान छ अनि रोयल्टी सङ्घ छ, यताउता छ, तर तपाईँले कहिले पनि हास्य व्यङ्ग्य कलाकार सङ्घ भनेर सुन्नु भएको छैन।
छैन।
अनि विभिन्न उसमा जाँदाखेरि कागजपत्र बनाउने बेला पनि हामी कुन विधाभित्र पर्छौँ त्यो राज्यले पनि व्यवस्था गर्दै छैन क्या।
कलाकार भनिदिएछ।
अस्ति एकचोटि नाट्य सङ्गीत प्रतिष्ठानमा गएको थिएँ, कलाकारहरूको परिचय पत्र वर्गीकरण सम्बन्धमा भनेर एउटा छलफल अभिमुखी कार्यक्रम नै राखेको थियो। त्यो बेलामा हास्य व्यङ्ग्य त छैन, अब हामी कुन भित्र पर्छौँ त भन्ने कुरा तपाईँहरू नाट्यभित्र पर्नुहुन्छ। अब त्यहाँ कलाकार सिफारिस गर्ने बेला नाट्यमा टिक लाउनु पर्यो।
ए
अनि त्यस्तो त्यस्तो छ, त्यो विधेयकहरूमा पनि त्यसरी लेखिएको छैन। अनि एक हाम्रो हास्य कलाकारहरूको संस्था छैन। अनि अब जितु दाईलाई हामी एकदम अग्रज मानिरहेको, हामीले भित्रैदेखि खुलेर दाईसँग आफ्नो मनको कुरा राख्न पनि नसक्ने, अनि दाईले फेरि अब हामीसँग ल भाइ कुरा गरौँ त भन्न पनि नसक्ने, त्यो पुस्ता ग्याप हो क्या। पुस्ता ग्यापले गर्दाखेरि यसरी गराउन उसरी गराउन भनेर सल्लाह गर्ने वातावरणै नभएपछि अब कहिलेकाहीँ दाईको मनमा त्यो उत्पन्न भयो होला, अथवा कसैले त्यस्तै व्यवहार पनि गर्न सक्छ।
भने यो मिसअन्डरस्ट्यान्डिङमा चलिरहेछ।
त्यो कोही कसै कसैले त्यसरी भन्न पनि सक्छन्,
अब नयाँ कलाकारहरूलाई पनि त्यो किसिमको अग्रजलाई नमान्ने भन्ने त छैन होला, तर उहाँहरूकोलाई चाहिँ फिल फेरि अब यो भर्खर आएको भाइ बहिनीहरू एउटा चाहिँ रियालिटी सोबाट चाहिँ उदाउँछ, हामीलाई चाहिँ भेट्दाखेरि नचिने जस्तो गर्छ भन्ने त्यो किसिमको महसुस फेरि उहाँहरूलाई भएको होला।
त्यो माहौल छैन। हो हाम्रो अब हास्य व्यङ्ग्य कलाकारहरूको त्यही एकचोटि गाई जात्रा आउँछ, गाई जात्रामा पनि आफ्नै तरिकाले प्रस्तुत गर्ने हो क्या, एकै ठाउँमा कहिले पनि जमघट हुँदैन। त्यही भएर एउटा कुनै न संस्था सुख दुःखमा यताउता हुने बेलामा हामी सँगै बस्न पाएको भए हुन् भन्ने लाग्छ। मैले एकचोटि त्यही गाई जात्रा बेलामा कुरा उठाएको थिएँ रिपोर्टर्स क्लबमा, तर त्यहाँ खासै अब त्यो बेलामा पनि लाग्यो होला, अब ठुलै कुरा गऱ्यो भर्खर आएको चल्लाले भन्ने पनि हुन्छ
पऱ्यो होला।
नत्र भने गाह्रो छ क्या। हाम्रो हास्य व्यङ्ग्य कलाकारहरू हास्य व्यङ्ग्य गर्दै गर्दा जेल परिरहेछन्, उनीहरूको लागि को लडिदिने त? दिपाश्री निरौलाको त्यत्रो विवाद भयो त्यो बेलामा।
जस्तो यो सज्जन श्रेष्ठ
अहिले सज्जन श्रेष्ठको
लगायत तिनजना कलाकारहरूलाई मुद्दै परेको छ होइन।
सज्जन श्रेष्ठहरूको लागि मुद्दा चल्यो, संस्थाको खै त
एउटा कमेडी विधाको कलाकारले कसैको क्यारिकेचर गर्नै नमिल्ने हो र भनेको।
होइन, कतिसम्म गर्ने के गर्ने, त्यही त त्यही कुराहरू नीति नियम नभएको कारणले हो नि त। अब तपाईँसँग
सिङ्गो समुदायमाथि नै अलिकति व्यङ्ग्य प्रहार गर्यो भन्ने खालको।
एकदमै नजिक छु, तपाईँलाई एकदम खिल्ली उडाएँ, तपाईँले पचाउनु भयो, त्यो राम्रो भयो। तपाईँसँग म नजिक छैन, तपाईँको खिल्ली उडाएँ, तपाईँको बेइज्जत गरिदिएँ, तपाईँले मुद्दा हाल्न पाउनुभयो। त्यो हिसाबले सोच्ने हो भने त हाम्रो भविष्य त छैन नि त।
जस्तो सज्जन श्रेष्ठहरूले भन्दा त धेरै त जस्तो यो कमेडी दरबारमा चाहिँ नेताहरूलाई उडाइरह होला होइन, अरू अरूलाई उडाइरह होला, त्यो त्यतिसम्म चाहिँ त्यो चाहिँ नहुनु पर्ने हो जस्तो लाग्छ मलाई व्यक्तिगत हिसाबमा भन्नुपर्दाखेरि चाहिँ।
अनि अब फेरि सबै कुराहरू अहिलेको सामाजिक होइन, सामाजिक सञ्जालले पनि कसरी लैजान्छ भन्ने कुरा हो।
माफी मागेपछि होइन, एक्सक्युज पनि मागेको छ नि त उहाँले।
अहिले क्लिपले गर्दाखेरि पनि बिग्रियो हो। त्यो अन्तर्वार्ता मैले
2-4 मिनटको भिडियो हेरेर आफ्नो धारणा बनाउने।
त्यो भिडियो पछि मैले फुल हेरेँ, अनि पछि अब त्यत्रो रेस्पेक्ट गरेको छ, अनि म मेरो एकदमै मनपर्ने गायक हो, दाईको म एकदम ठुलो फ्यान हो पनि भनेको छ, रेस्पेक्ट गरेको छ। त्यो अगाडि जस अब कमेडी गर्नेहरूमा हामीले अब विभिन्न गीतहरूलाई प्यारोडी बनाउँछौँ, प्यारोडी बनाउँदै गर्दाखेरि यसरी बोल्छौँ, यसरी गरिदिन्छौँ, शब्दै बङ्गाइदिन्छौँ। अब त्यो कुराहरूमा अब हाम्रो गीतको बेइज्जत गर्दैछु भनेर फेरि हामीलाई मुद्दा हाल्ने भने त गाह्रो।
मुद्दा हालिदिने हो कि?
अब खै त्यो
यो केसले त तपाईँहरूलाई त त्यो स्क्रिप्ट लेख्दै गर्दाखेरि पनि धेरै सोच्ने बनायो होला।
म त अब झन् पहिल्यैदेखि आफूलाई नै रोस्ट गरेर हँसाउने मान्छे हो, आफ्नै कथा भनेर हँसाउने हो।
हो हो
तैपनि कहिलेकाहीँ वरपरको रोस्टिङ गर्दाखेरि पनि कहिलेकाहीँ गाली खान्छु, तर एकदमै कम गाली खाने भित्र म पर्छु। तर अब त्यही हो, हास्य कलाकारहरूको एकरूपता छैन। अरू कलाकारहरूको नभए पनि कमसेकम संस्था छ, वैधानिकता रूपमा सरकारलाई केही करहरू तिरेर साङ्गठनिक रूपमा देशैभरि फैलिएर बसेको कलाकारहरू, त्यो सिङ्गर होस् अथवा उनी निर्देशक सङ्घ होस्, चलचित्रकर्मीहरू होस्, सबैको एउटा खालको त छ नि। पत्रकारहरूको पनि पत्रकार महासङ्घ छ, विभिन्न पार्टी निकटका ऊहरू पनि छन्।
छ।
तिनीहरूले कमसेकम के राम्रो हो के नराम्रो हो अनि के कुरामा यस्तो भयो के कुरामा यस्तो भएन भनेर डिस्कस गरिदिने, पछाडि धाप मार्ने त छ नि त। तर हाम्रो त्यो छैन। अब भोलि पर्सि मैले एउटा व्यङ्ग्य गर्दै गर्दाखेरि मलाई त्यो दुश्मनी मोल्ने मान्छेले घाँटीमा तरवार नै तेर्साइदियोस्, काटेर फालोस् कि मेरो पक्षमा बोल्ने कोही छैन जस्तो लाग्छ क्या अहिले।
लड्ने बेला आफू एक्लै हुने हो।
आफै आफै लड्नु पऱ्यो। र अहिले अपूर्व क्षितिज त्यत्रो महिना जेल बसेर आएको, अनि भित्र बसेर आउँदाखेरि खै त्यो बेलामा कोही पनि म बोल्छु भनेर आएन नि त।
हो
त्यो बेलामा हाँस्य व्यङ्ग्य कलाकारहरूको एउटा संस्था भइदिएको भए त्यो संस्थाको प्रतिनिधित्व भएर सबै बोल्थे नि त।
हो।
अनि अब अहिले सज्जन श्रेष्ठको पनि त्यही भयो। अब हामी आफै यो हुनु हुँदैन भन्ने छ, मनमा एकदमै गरिरहेछ,
फेरि यो सज्जन श्रेष्ठको पक्षमा पनि त कसैले बोल्ने हिम्मत गरेको छैन त फेरि।
छैन, गर्दैन, किनकि त्यो नगरेकै कारण सङ्गठित छैन।
अहिले सज्जन श्रेष्ठले पर्दाखेरि तपाईँहरू कोही बोल्नु भएको छैन, भोलि तपाईँलाई पर्दाखेरि उहाँहरू बोल्नुहुन्न।
हामी हो
यो तरिकाले त यो युनिटी पनि त भएन नि त।
त्यही त, युनिटी भएन, हामी नजिक भएनौँ, सङ्गठित भएनौँ।
हो
उहाँलाई पनि लाग्छ अब आदर्शको विषयमा, आदर्श एक्लै लड्दै गर्दाखेरि एकचोटि आदर्शको विषयमा पनि भएको थियो, उहाँ एक्लै लड्दाखेरि फेसबुकमा अलिकति फोटो पोस्ट गरिदिने, सेयर गरिदिने, बी स्ट्रङ है भाइ हामी छौँ भन्ने मान्छे मात्र भेट्यो नि त।
हो हो, कानुनी हिसाबमा लड्ने होइन, सम्बन्धित निकायमा पुगेर बोलिदिने मान्छे त भएन।
अहिले सज्जन श्रेष्ठको हो, सज्जन श्रेष्ठको पनि त्यही हो, बी स्ट्रङ है भाइ भनेका छन्।
हो,
अनि फेसबुकमा यस्तो गर्नुहुन्न, यो भनेको अति भयो भनेको छ।
त्यतिले छिटो बुझ्या।
फेसबुकमा आफै न्यायाधीश भएर फैसला दिइरहेछ, आफै उपचार गरिरहेछ, तर संस्थागत रूपमा एकरूपता भएर अदालतमा लडिदिने के को हो त? हास्य व्यङ्ग्यहरूको अब परिधि कति कत्रो हो, कति व्यङ्ग्य गर्न सक्छन्, के के बोल्न सक्छन्, के कुरालाई हामी माफी दिने, के कुरालाई हामी कारवाही गर्ने, त्यो कुराहरू त केही पनि छैन। त्यसकारण अब यो कुराहरू मिलाइदियो भने हुने हो, नमिलाइदिएन भने चाहिँ अब एकदम दुःख लाग्छ दाइ कहिलेकाहीँ। अब यो अलिकति के विधा रोजियो, कतातिर गइयो भन्ने लाग्छ क्या।
कहिलेकाहीँ त्यो लाग्छ है। ठिक छ, यो संवादलाई यहीँ थादी राखौँ, अर्को उसमा जाऊँ न।
कहिले
तपाईँ अब पछिल्लो चरण विभिन्न चलचित्र पनि खेलिरहनु भएको छ।
हजुर,
केही दिन अगाडि तपाईँको कुस्मा भन्ने चलचित्र हेरेको थिएँ।
खुस्मा, त्योभन्दा अगाडि घर ज्वाइँ, अनि त्यसपछि खुस्मा आयो, खुस्मा अनि सामुदायिक चलचित्र उता दिलसरा गण्डक क्षेत्रतिर चलिरहेछ।
खुस्मा घर ज्वाइँ, खुस्मा, दिलसरा,
त्योभन्दा अगाडि नाइ नभन्नु ल छ पनि खेले हो, तिम्रो मेरो साथ पनि खेले हो।
धेरै खेल्नु भएको छ।
तर अलिकति बाहिर आएको चलचित्रहरू खुस्मा र घर ज्वाइँ हो। अनि अहिले अब चैतको 22 गतेदेखि चैती दशैँदेखि बसन्त आउँदैछ। अब बसन्तको पूर्ण पूर्ण तयारीमा गरिरहेछौँ।
बसन्त हाम्रो प्रकाश सबुत।
हजुर, प्रकाश सपुत सर अनि हामी सबैजनाको एउटा राम्रो खालको चलचित्र आउँदैछ, त्यसमा पनि हिँड्नुपर्ने छ।
कतिको फरक हुँदो रहेछ जस्तो सानो पर्दा र ठुलो पर्दामा खेल्न, दर्शकको मायामा कतिको भिन्नता हुँदो रहेछ?
दर्शकको माया त अब जे गरे पनि हामी अपडेटिङ भयो भने, राम्रो काम गऱ्यो भने जता पनि राम्रै हो।
अब मैले राम्रो काम गर्दै हिँडेको छु भने फेसबुकबाट लाइभ गऱ्यो भने पनि ए फलानुले राम्रो काम गर्यो भनेर मैले सहानुभूतिदेखि लिएर प्रशंसादेखि लिएर आशीर्वाददेखि लिएर सबै कुरा बटुल्न सक्छु। तर अब यताको चिजमा चाहिँ अब कतिपय कुराहरू यो गरेको कामहरू एउटा इतिहास रचिने पनि हो। भोलि पर्सि फलानाको छोरो ठुलो पर्दामा पनि खेलेको है, ल फलानु ठाउँबाट आएर फलानु हाँस्य व्यङ्ग्यबाट पनि उदय भएर उसले चलचित्रमा पनि काम गर्यो भन्ने हिसाबले एउटा त्यो भयो।
जस्तो यो राम्रै गरेको छ। अहिलेसम्म कतिवटा चलचित्रमा खेलिसक्नुभयो?
मैले 10वटा जति पुग्यो, सबै गरेर 10वटा जति पुग्यो होला।
10वटा जतिमा। ए
अनि त्यो हो। अब अनि दर्शकको हिसाबले त्यसरी भन्छु। अझ दर्शकको हिसाबले एउटा अब स्टेज पर्फर्मको एउटा दर्शक हुन्छ, टेलिश्रृङ्खलाहरू वेब सिरिजहरूको एउटा दर्शक हुन्छ, म्युजिक भिडियोको अनि चलचित्रको। त्यो गर्दाखेरि हामी सबैमा माया त्यत्तिकै पाउँछौँ। राम्रो काम गरियो भने राम्रो पाउँछ।
जस्तो यो क्षेत्रमा चाहिँ तपाईँलाई साथ सपोर्ट गर्ने साथीभाइ चाहिँ कतिको छ?
मेरो एउटा नराम्रो बानी त्यही छ, काम गरुन्जेल साथीभाइ जोसँग पनि एकदमै नजिक हुन्छु, फेरि अब काम सक्यो, प्रोजेक्ट सक्यो,
अनि टाढा
याद चाहिँ हुन्छ। अब नमिठो नमिठो पनि बोलेको छैन,
नराम्रो पनि भएको छैन, तर किप इन टचमा राख्ने बानी नभएको।
मिठो पनि बोलेको छैन। किप इन टचमा के छ, हाई हेलो त्यस्तो
कतिपयले त खबपुको त स्वार्थी रहेछ भन्छ होला।
त्यो पनि भन्छन् होला सायद। म नजिक हुन्जेल एकदम नजिक हुने, टाढा भइसकेपछि नसम्झिने। म घरतिर आमालाई पनि कहिलेकाहीँ एक महिनाको एकपल्ट फोन गर्छु क्या, अनि रिसाउनुहुन्छ, त भुइँबाट उम्रिस् कि आकाशबाट त्यत्तिकै झरिस्, कहिलेकाहीँ आमालाई सम्झिनु पर्दैन भन्छ।
ए ए कति वर्षको हुनुहुन्छ आमा?
त्यो अहिले 55 पुग्नु भयो क्या।
ए
अनि कहिलेकाहीँ त्यो आफ्नै तरिकाले एकहोरो सोचेर हिँडिन्छ, अनि के के भइन्छ, के के सोचिन्छ।
आफ्नो टेन्सन अर्कोतिर छ है।
त्यो मान्छेले चिल भन्छ नि, त्यो चिल पनि होइन, गिद्ध पनि होइन, के हो के हो, त्यो आफ्नो नेचरै त्यस्तो भयो क्या। घरदेखि हिँड्यो भने अब अहिले मेरो 1.5 महिनाको छोरो छ, कहिलेकाहीँ बाबुलाई कस्तो छ भनेर पनि बुढीलाई सोध्दैन, फेरि रिसाउँछ ऊ।
त्यो त तपाईँको व्यस्तताको कारणले पनि भयो,
होइन, 3-4 समय त छुट्याउन सकिन्छ क्या, त्यो कहिलेकाहीँ मनले नदिएको हो कि मनले नभने हो कि जस्तो लाग्छ क्या मलाई।
दिमागमा नआइदिने।
कहिलेकाहीँ ट्याक्क अब एक दिन भइसक्यो, भोलि बिहान भयो, ओहो हिजो फोन गर्नुपर्ने, अब बुढी रिसाउने भयो होला भन्ने हुन्छ क्या। त्यो कता कता गइन्छ। अनि त्यो विदेश एकचोटि युके जाने बेलामा 1.5 महिना बसेको थिएँ।
ए अँ
त्यो बस्ने बेलामा के हो, त्यतै तरुनीहरूसँग भुल्यो के हो, हप्ता 10 दिनमा पनि एकचोटि फोन गर्दैन भन्छ बुढीले।
अँ
तिमीसँग फोन गर्दाखेरि एक्स्ट्रा खर्च हुन्छ, यहाँको मेरो शुभचिन्तकहरूसँग 10 मिनट गफ गऱ्यो भने 20 पाउन्ड आउँछ, 40 पाउन्ड आउँछ, यता फाइदा छ, बुढी चुप लगाएर बस भन्थ्यो क्या।
अँ अँ ए
अनि कहिलेकाहीँ त्यो ठाउँ विशेष गइयो भने त्यहीँको मान्छेहरूसँग महत्त्व दिने। म पोखरा गएँ भने पोखराको दाइ दिदीहरू कहाँ कहाँ हुनुहुन्छ सबैलाई फोन गर्छु।
ए जोसँग भेट्छ त्यहीसँग घुलमिल हुने।
अनि कहिलेकाहीँ मलाई सटायर गर्नुहुन्छ क्या, मेरो फोन आयो कि यो मान्छे पोखरा आएछ भन्छन् रे क्या।
ए
अनि दाङ गएर दाङको मान्छेलाई फोन गऱ्यो भने यो दाङ आएछ भन्छन् रे क्या।
ए यो दङ आएछ।
अनि त्यो त्यहाँ नहुन्जेल फोन पनि नगर्ने, केही पनि नभन्ने, तर फेरि त्यहाँ पुगेपछि सबैलाई फेरि चिनेको जति सबैको जतिको नम्बर छ मोबाइलमा कि मेसेन्जरमा हुन्छ, हाई हेलो हजुर कता हो भन्न थालिन्छ क्या।
अँ अँ सबले फोन हान्ने
अनि म पनि यहाँ आएको छु भन्ने त्यस्तो बानी छ क्या।
अनि बुझिहाल्ने।
मेरो बानी अलिक त्यो स्वार्थी स्वार्थी जस्तो क्या।
त्यो स्वार्थी पनि नभनौँ।
तर त्यहाँ गएर अब कतिपय ठाउँमा कोही त नसम्झेर पनि आउँछन्, नभेटेर आउँछन्, व्यस्तता देखाउँछन्। मेरो फेरि चाहिँ त्यो बानी छैन।
अँ भेटेर आउने।
अब भेट भएन भने पनि एकचोटि चाहिँ सम्झिनुपर्छ है भन्ने त्यो खालको मानसिकता छ, त्यस्तै छ।
ए ठिक छ। अनि जस्तो अरू नयाँ प्रोजेक्टहरू के के गर्दै हुनुहुन्छ तपाईँहरूले?
अहिले एउटा मुगलान चलचित्रमा एग्रिमेन्ट गरेको छु।
मुगलान, मुगलान त अलरेडी छ होइन?
अनि एउटा
मुगलान 2 बन्न खोज्यो?
मुगलान होइन अर्कै टिमले गर्न खोजेको यो चलचित्रको फेरि 10 वर्ष क्रस गऱ्यो भने त्यही टाइटलमा स्टोरी फरक बनाएर चलचित्र बनाउनु मिल्दो रहेछ।
ए
म पनि अस्ति सुरुमा भने अस्ति मैले फेरि एग्रिमेन्ट गरेर राखेको, तल फेसबुक कमेन्टमा पनि
ए यो
नेपालीहरूले नामै पाउँदैन क्या हो, त्यही पहिले मुख लान्छ किन ल्याएको भनेर भन्थे।
ए तपाईँको रोलको विषयमा यताउता केही क्लियर भइसकेको छ कि साइन मात्र भयो?
साइन गरेर पनि अघि पनि म त्यही वर्कसपमा बसेको हो।
ए अब सुटिङको तयारी होला।
मेरो क्यारेक्टर कस्तो हो अनि कुन परिवेशको, त्यसमा साथीहरू हुनुहुन्छ।
को को हुनुहुन्छ टिममा? जस एक्सपोज भइसकेको छैन।
23 गते
23 गते प्रेस मिट।
शुभ मुहुर्त पूजा गर्छन्, त्यो दिन रिलिज गरिदिन्छ।
अनि पछिल्लो समय जस्तो यो हाम्रो दायाङ दाईहरूको उदयसँगै अलिकति पहिला पहिला चाहिँ आदिवासी जनजातिहरूको कथामा कमै फिल्महरू बन्थ्यो क्या।
हजुर, हो
पछिल्लो समय चाहिँ दायाङ राई भयो अनि हाम्रो बुद्धि दाईहरूको उदयसँगै अलिकति आदिवासी जनजातिको कथाले पनि अलिकति चलचित्रमा स्थान पाउन थाल्यो हो।
हो, त्यो त म पनि मान्छु।
जस्तो यो कबड्डी भयो होइन, कबड्डी।
एक हिसाबले दया दाईहरूको, बुद्धि दाईहरूको एउटा अब छुट्टै खालको एउटा छाप बनाउनु भएको छ। दया दाईलाई कहिलेकाहीँ सांस्कृतिक नायक पनि भन्ने गरेको सुन्छु। तर यो चिजहरू आउनको लागि कथा लेख्ने मान्छे नै हुनुपर्छ दाइ। जस्तै पहिला
होइन पहिला त यस्तो नि त, फेरि आदिवासीको चलचित्रमा जस्तो
नुमाफुङ पनि कुनै बेला त चलेको चलचित्र हो नि त।
हो
त्यो चलचित्र त्यही समुदायको मान्छेले डिरेक्सन नगर्ने, त्यही समुदायको मान्छेले नलेख्ने हो भने त्यो चलचित्र आउँदैन थियो।
हो
अहिले पछिल्लो चरणमा चाहिँ राइटर पनि जन्मेको छ, राइटर लगानीकर्ता पनि जन्मेको छ।
लगानी गर्दा पनि
अहिले ढुक्क म लगानी उठ्छ है भन्ने पनि भएको छ, डिरेक्टरहरू पनि जन्मिनु भएको छ, अनि त्यसपछि कलाकार पनि जन्मिनु भएको छ। त्यसकारण सबै कुरा मिलेर
अहिले फेरि ट्रेन पनि अलि दया दाईहरूकै उहाँहरू खेल्नु भएको चलचित्र नै अलिकति बढी चासोको साथ हेर्ने होइन, हलमा पनि उहाँहरूकै अलिकति बढी चल्ने
हो हो उहाँहरूको लामो सङ्घर्ष भयो नि त। अब जब जारीले एउटा खालको बजार ल्याइसकेपछि
हो।
अब सामुदायिक कथावस्तुहरू पनि बिक्री हुन्छ है, नेपाली दर्शकले मन पराइदिनुहुन्छ। अब कबड्डी पनि खुलेर नभने पनि एउटा थकाली मनाङ मुस्ताङको एउटा समुदायको कथा त हो।
कथा हो,
अनि जारी भयो, अब पछिल्लो चरणमा अहिले पश्चिमको मगर समुदायको घर ज्वाइँ खुस्माहरू आयो, अब गाउँ आएको बाटो।
घर ज्वाइँ भयो हो
हाम्रो त अब हामी आफै भन्छौँ धर्मनिरपेक्ष हो, बहुभाषिक बहुधार्मिक बहुजाति भएको देश हो। यहाँ त कथा त कति छ नि।
छ
अनि त्यो कथाहरूलाई कलात्मक ढङ्गले उतार्ने डिरेक्टर जन्मिनु पर्यो, त्यो कथालाई जस्ताको तस्तै उतार्ने लेखक जन्मिनु पर्यो, त्यो कथालाई फेरि लेखिएको कथा र डिरेक्टरले खोजेको अनुहार पात्र पनि जन्मिनु पर्यो।
हो,
भन्दै गर्दाखेरि लामो सङ्घर्ष छ नि त। अब जस्तै नुमाफुङदेखि यता त बिचमा त एकचोटि फेरि केही पनि चलेको थिएन नि त।
धेरै लामो थिएन।
अब जब पछि उहाँहरूले सबैले एक खालको टिम, एक खालको एउटा खालको आफ्नै तरिकाले टिमै नबनाए पनि आफ्नो तरिकाले सङ्घर्ष गर्नुभयो कि बुद्धि दाईहरू दया दाईहरू थिएटरमा सङ्घर्ष गरिराख्नुभयो, काम गर्दै जानुभयो, एक दिन न एक दिन त सफलता पाइएला भन्ने हिसाबले आउनुभयो।
हो हो हो, त्यही त
लेख्नेहरूले पनि छोड्नु भएन, लेखेको लेखेको उपेन्द्र सुब्बादेखि लिएर उहाँहरूले अब कविता लेख्दै गजल लेख्दै गर्दाखेरि कथा लेख्न सुरु गर्नुभयो, कथा लेख्दै गर्दा उपन्यास लेखेकोहरू फेरि पछि चलचित्र लेख्न सुरु गर्नुभयो।
हो हो।
र हो हो अनि त्यही भएर अब जस म चाहिँ कथा लेख्ने मान्छे हुनुपर्छ।
लामो समय त नाट्य क्षेत्रमै बिताउनु भयो उहाँहरूले। हो,
तपाईँ हामी अझै पनि बाहिर आउनको लागि हामीसँग त थुप्रै छ, प्रत्येक गाउँमा।
पहिला पहिला त यस्तो पनि के, जस्तो यो आदिवासी जनजातिहरूको कथा बोकेको चलचित्रमा लगानी गर्न पनि त डराउने के लगानीकर्ताहरू, किनभने लगानी सेक्योर नहुने, नचल्दिने हो कि भन्ने एङ्गलको पनि होला सायद होइन।
अनि त्यो
तर कसैले पनि लगानी गर्दाखेरि त आफ्नो लगानी चाहिँ उठ्ने सुनिश्चितता नभएसम्म त लगानी गर्दैन, केही न केही त आशा हुनु पर्यो।
ट्रेन त्यो बेला एउटा ट्रेन पनि त्यस्तै खालको बस्यो।
हो
जति ठुलो चलचित्रहरूले जति लगानी गरेर जति जनशक्ति राखेर गर्ने सामुदायिक चलचित्रमा गर्दैनथे क्या। अब अहिले त प्रविधि पनि आयो, त्यो लेभलको कथाहरू आउन थाले। पूर्णबहादुरको सारङ्गी पनि त एउटा गन्धर्व समुदायको कथा त हो नि।
अनि सबैभन्दा माया गर्ने चलचित्रै त्यही बन्यो।
हो हो। अनि त्यो हिसाबले गर्दाखेरि
दर्शकहरूको मनोविज्ञान पनि चेन्ज भएको छ, किनभने जस्तो कलाकार हिरो भन्ने बित्तिकै होइन, चक्लेटी अनुहारको, अग्लो चाहिँ 6 फिट हाइट, कपाल पालेको होइन, चिटिक्क परेको, जिम गरेको चाहिँ शरीर, त्यस्तो हुनुपर्छ भन्ने अलिकति त्यो किसिमको ट्रेन्ड थियो नि पहिला।
मनोविज्ञान चेन्ज गर्नुपर्छ। हो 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 हो। अब
त्यो त अलि 5-7 वर्ष यता त भत्किएको जस्तो लाग्छ मलाई।
दशक नै पुगिसक्यो होला लुट फिल्मभन्दा, लुटपछि यता हो।
हो, लुटपछि भनौँ न, लुटपछि।
अनि त्यो हिसाबले अर्को फेरि आँट गर्न पनि सक्नुपर्छ। अनि हामीले चाहिँ सबभन्दा गाह्रो चाहिँ अहिले म चलचित्रमा काम गर्दै गर्दाखेरि मैले देखेको चाहिँ नयाँ अनुहार, डेब्यू डिरेक्टर, डेब्यू कलाकारहरूले डिस्ट्रिब्युटर पाउँदैन।
हो।
अब त्यो नपाएपछि हलमा चलाइदिने त डिस्ट्रिब्युटरले चलाइदिने हो। मेरो अनुहार बिक्दैन, दर्शकले हेर्दैन भनेपछि डिस्ट्रिब्युटरले पनि रिस्क ल्याउँदैन। त्यो रिस्क ल्याउने बनाउनको लागि चाहिँ एउटा खालको टिम हुनैपर्छ। अझ म त भन्छु हाम्रो समुदायको पनि डिस्ट्रिब्युटरहरू होस्, बाहिर पनि किनबेच हुने,
अहिले समस्या डिस्ट्रिब्युटरको छ।
यहाँ पनि टक्क मिलाउँदै गर्दाखेरि धेरै हुनुहुन्छ, अब धेरैजना हुनुहुन्छ, तर हाम्रो समुदायको हुनुहुन्न। तर पनि अरू समुदायले पनि त्यत्तिकै माया गरेर चलाइदिनु भएको छ।
माया त गरिरहनु भएको छ।
तर एउटा खालको जो दया दाईहरूले एउटा एक खालको दया दाईलाई हेर्नुपर्छ है भन्ने दर्शकहरूको मानसिकता भइसकेपछि कथाहरू पनि बिक्री गर्न थाले, कथाहरू बिक्न थाले। नत्र भने अब हिजो चाहिँ सबैको कन्सेप्ट मलाई पनि त्यसै लाग्ने, अब ठुलो हिरोहरूसँग कहाँ प्रतिस्पर्धा गर्न सकिँदैन, अब फलानाको ठाउँमा गएर सानो क्यामेरा लगाएर अलिअलि कम बजेट खर्च गरेर फिल्म बनाउँछु अनि 100-500को टिकट काटेर च्यारिटी सो गरेर मेरो समुदायलाई देखाउँछु। मेरो दिमाग त्योभन्दा बढी जाँदैन नि त। तर अहिले चाहिँ अब योभन्दा अझै फराकिलो सोच्नुपर्ने रहेछ है। इन्टरनेसनल रूपमा पनि हेर्दो रहेछन्।
हेरिन्छ।
र हाम्रो घर चाहिँ दुबई कतारमा त्यहाँको नागरिकहरूले हेरेका छन् क्या, त्यहाँ अब सबटाइटल आउँछ नि त तल, अनि त्यो हेरेर अब हामी कोरियन फिल्महरू हेर्छौँ भाषा नबुझे पनि, जापानिज फिल्महरू हेर्छौँ, त्यो जस्तै नेपाली फिल्म हेर्ने अरू देशमा पनि त छन् नि त, होइन?
हो नि। ठिक छ, हामी लगभग अन्तिममा छौँ।
त्यो कुरा
यो अन्तिममा चाहिँ मगर चलचित्रको विषयमा पनि थोरै संवाद गरौँ।
हजुर,
के छ मगर चलचित्रहरू बनिरहेछ कि छैन, कस्तो अवस्था मगर चलचित्रको?
चलचित्रहरू बनि
अब जनसङ्ख्याको हिसाबले त सायद मगर समुदाय थारूपछि मगर होला होइन, ठुलो सङ्ख्यामा छ।
हो हो हो
तामाङ चलचित्रहरू त बनिरहेको हुन्छ।
हो।
मगर समुदायको मगर चलचित्रको अवस्था कस्तो छ?
मगर चलचित्र अहिले पछिल्लो चरणमा आइरहेछन्। जस अब ठुलो पर्दामा पनि यो अघि भने मैले यो घर ज्वाइँ नितान्त मगरको कथाहरू, मगर समुदायको कथा हो।
त्यो कथा त भयो, मगर भाषाको चलचित्रको विषय।
मगर भाषाको चलचित्रहरू अब हाम्रो एउटा तिनवटा भाषा छ मगरहरूभित्र पनि, एउटा काइके, एउटा मगर खाम, एउटा मगर धुत। अनि त्यो भएर भाषा आफ्नै भाषा मिल्दैन, नितान्त फरक हो, बुझ्दैन।
एकअर्काको भाषाहरू मिल्छ कि मिल्दैन? बुझ्छ भनेपछि तपाईँले बोल्ने भाषा अर्को मगरले नबुझ्न सक्छ।
हो, पाल्पातिर बोल्ने मैले बुझ्दैन, मैले बोल्ने पाल्पातिर बुझ्नुहुन्न।
ए
त्यस्तो खालको भावनाले हामीले मगर खाम भाषाबाट पनि बनाइरहेको हुन्छ, चलचित्र बनिरहेछन्।
ए
अब यतातिर पनि अस्ति म
मगर कथामा त चलचित्र बनिरहेकै छ, मैले भाषाको कुरा गरेको।
हामी हामी हो 18 मगरात तिर छौँ। अस्ति म 12 मगरातमा पनि आएर खेलेँ।
ए
त्यसमा आधा अब ठुल्ठुला क्यारेक्टर भएरले त्यहीँको मगर भाषा नै बोलेका छन् क्या, अनि त्यसरी बोलेर गरिरहेको छ।
ए भनेपछि बनिरहेछ फाटाफुट्टा। त्यो त भाषा एउटा चलचित्र भने चाहिँ एउटा आफ्नो भाषा बचाइराख्ने एउटा माध्यम पनि रहेछ क्या, होइन त?
बनिरहेछ, बन्छ बन्छ। हो, भाषा पनि हो, एकदम जरुरी छ त्यो।
ठिक छ, अब थोरै एकछिन गेम खेल्छौँ हामी होइन?
ए ल हुन्छ, के गेम त्यस्तो?
त्यसपछि गेम भन्नाले अब यहाँ कोही कुनै व्यक्तिप्रतिको दृष्टिकोण भन्नुपर्ने हुन्छ होइन? तपाईँलाई मनपर्ने चाहिँ ठाउँको नाम, यताउता होइन, अलिकति रमाइलो पारौँ भनेर।
ए
बढी राजनीति अलिकति सिरियसै भयो क्या हो आजको पोडकास्ट।
ठिक छ। यो पोडकास्ट भनेको अब सत्य कुरा गर्नुपर्छ नि त, मनलाई नलाटेर।
ठिक छ। पहिलो सेगमेन्ट चाहिँ मनपर्ने कुरा भन्ने छ क्या। तपाईँलाई मनपर्ने ठाउँ हुनसक्छ, कलर हुनसक्छ, म सबै सोध्छु, फरक सोध्छु, तपाईँले फ्याट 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 भन्नुपर्ने हुन्छ है त।
ल,
तपाईँलाई मनपर्ने ठाउँ?
पोखरा।
खाना?
दाल भात नै हो।
दाल भात तरकारी। तपाईँको मनपर्ने कलर?
खैरो।
खैरो कलर। ए, अधिकांशले ग्रिन अनि यताउता भन्थ्यो, खैरो नयाँ खरानी कलर।
खैरो खरानी कलरको।
मनपर्ने गायक?
अहिलेसम्म म प्रमोद खरेल।
प्रमोद खरेल। गायिकामा?
गायिकामा बाहिरको कि नेपालकै?
नेपालकै भन्नु होइन, होइन बाहिर भन्दा नि भयो।
बाहिरको हो भने सञ्जीवनीको गीतहरू धेरै सुन्थेँ, नेपालीबाट गाइएका गीतहरू।
पहिलाको हो, अहिलेको नयाँमा?
अनि असाध्यै मिठो लाग्छ त्यो, युनिक लाग्छ। अहिलेको नयाँमा लोकदोहोरीमा शान्तिश्री दिदी, शान्तिश्री परियार दिदी, अनि अब फ्युजन यताउता गर्नेमा समीक्षा बहिनीको मनपर्छ।
शान्तिश्री, समीक्षा अधिकारी। मनपर्ने नायक?
मनपर्ने नायक विपिन कार्की दाईबाट
विपिन कार्की
असाध्यै प्रभावित हो म।
हो।
हजुर।
मनपर्ने नायिका?
मनपर्ने नायिकामा अहिलेको राम्रोमा सुरक्षा दिदी र स्वस्तिमा कामको हिसाबले उहाँहरूसँग काम पनि गरेको छु र उहाँहरूको
स्वस्तिमा खड्का।
त्यो उहाँहरूको काम गर्ने शैली क्यारेक्टरसँग असाध्यै राम्रो काम गर्नुहुन्छ।
मनपर्ने पत्रकार?
मनपर्ने पत्रकार विजय दाई,
विजय।
उहाँको चाहिँ शैलीहरू असाध्यै मनपर्छ, लेखहरू पनि असाध्यै मनपर्छ, एकदमै मजाले हेर्छु। उहाँको रोकेर ठ्याक्क अब बिर्सिनु भयो कि के हो भन्ने बेलामा कुरा उठाउनुहुन्छ, तर एकदम यस्तो मिठो कुराहरू गर्नुहुन्छ कि मलाई असाध्यै मनपर्छ।
ए ठिक छ।
उहाँको खुसी किताब पनि
पढ्नुभयो?
सबै पढेँ।
ए, मनपर्ने नेता?
मनपर्ने नेता
निकै
मरेको कि नमरेको? जिउँदो।
जिउँदै भनौँ न।
मरेको हो भने मदन भण्डारी एकदम मनपर्ने, उहाँको सबै कुरा लेखदेखि लिएर यताउताहरू देखेर एकदम।
हो। जिउँदो?
जिउँदो चाहिँ मैले अहिले हाल पुष्पकमल दाहाल
पुष्पकमल दाहाल प्रचण्ड, प्रचण्ड मनपर्छ।
प्रचण्ड मनपर्छ, मनपर्छ।
खेलाडी?
खेलाडीहरूमा कुन खेलको? Cricket, football?
तपाईँको के हो बेस्ट खेल कुन हो?
बेस्ट खेल त अब म सानो भएर कुनै पनि खेल खेलेन, कुनै कुनै खेलको नियमै थाहा छैन।
ल फुटबलको भनौँ न त।
तर हेर्न चाहिँ
फुटबल अर क्रिकेट?
फुटबलमा पनि अहिले पछिल्लो चरणमा यो चेली बेटीहरूले एकदमै राम्रो गर्नुभएको छ, त्यही भएर एकदम हेर्छु। अनि अञ्जना बहिनी अनि हाम्रो प्रीति राई, उहाँहरूको एकदम राम्रो लाग्छ।
पृथ्वी राई,
अनि एउटा खेलको भिजनको हिसाबले यताउता गर्दाखेरि दिपक दाईलाई पनि एकदम मनपर्छ।
दिपक विष्ट,
क्रिकेटमा पारस दाईहरू, उहाँहरूको एउटा भिजन छ, खेलमा केही परिवर्तन गर्नुपर्छ के खालको।
पारस खड्का।
अब उहाँहरूको आफ्नो विचारलाई मैले सम्बोधन गर्ने हो, विचारलाई राम्रो मान्ने हो, सम्मान गर्ने हो। उहाँहरूसँग त्यति नजिक र भेटेकै पनि छैन, तर टाढाबाट उहाँहरूलाई एकदम सम्मान गर्छु।
अनि तपाईँको मनपर्ने गीत कुन हो?
मनपर्ने गीत
फ्याट फ्याट दिनु पऱ्यो के?
तिमी भन्छौ जिन्दगी भन्ने एउटा गीत थियो, पुरै गीतै आएन यहाँ। त्यो साथै जिन्दगीमा सबभन्दा धेरै सुनेको गीत होला,
कसको गीत हो?
प्रमोद खरेल दाइको गीत आवाजमै होला त्यो।
ए ठिक छ। मनपर्ने पोसाक?
मनपर्ने पोसाक मेरो मगर पोसाक मनपर्छ असाध्यै।
मगर पोसाक। मनपर्ने जिल्ला?
मनपर्ने जिल्ला रोल्पा।
रोल्पा। तपाईँलाई शरीरको तपाईँको सबैभन्दा मनपर्ने अङ्ग कुन हो?
आँखा।
आँखा मनपर्छ।
हजुर।
तपाईँको मनपर्ने बानी?
जोसँग पनि छिट्टै घुलमिल हुन्छु।
घुलमिल छिटो हुने। मन नपर्ने बानी चाहिँ?
मन नपर्ने बानी त्यो अघि पनि एकचोटि छोडेपछि फेरि निरन्तर सम्पर्कमा रहन सक्दिनँ म।
किप इन टचमा बस्न नसक्ने।
हो।
ठिक छ। अब दोस्रो सेगमेन्टमा जाउँ, तपाईँको व्यक्तिप्रतिको दृष्टिकोण बुझ्छौँ है त। वरिष्ठ हास्य कलाकार मनोज गजुरेलप्रति तपाईँको दृष्टिकोण के छ?
उहाँ एउटा ट्यालेन्टेड पर्सन त भइ नै हाल्नुभयो। नेपाली हास्य व्यङ्ग्यमा उहाँले सर्वे दृश्य सबै कुरामा पोख्त भएको व्यक्तिको रूपमा ल्याउँछु मैले। उहाँले लेख्ने पनि त्यत्तिकै खतरा लेख्नुहुन्छ, अनि त्यत्तिकै त्यो लेखेको कुरालाई फेरि जीवन्त बनाउनको लागि त पात्र चाहिन्छ। त्यो पात्र पनि हाउभाउ एकदम राम्रोसँग उतार्न सक्ने कलाकार हो र उहाँ जस्तो कलाकारहरू जन्मिन पुस्तौँ कुर्नुपर्छ, समय लाग्छ।
समय लाग्छ,
राम्रो व्यक्ति हुनुहुन्छ।
अर्को हास्य कलाकार सन्तोष पन्त।
सन्तोष पन्त दाईसँग म त्यति नजिक छैन, अब हामीलाई निर्णायकको रूपमा बसिदिनु भयो, तर उहाँ पनि हास्य व्यङ्ग्य क्षेत्रमा असाध्यै ठुलो योगदान दिएको व्यक्ति हो। हिजो आजका कुराहरू जो हाम्रो बुवाहरूले हेर्ने पालाको सिरियलहरू, अनि उहाँले थुप्रै हास्य कलाकारहरूलाई जन्माउनु भएको छ र हामी त्यो भाग्यमानीभित्र पनि पर्छौँ। सन्तोष पन्त अब सबैले त्यहाँ बुवा बुवा भन्थ्यौँ, प्रत्यक्ष बसेर अब आशीर्वाद लिने मौका पायौँ।
सन्तोष बुवा।
म त्यो रूपमा अभिभावकको रूपमा ल्याउँछु।
अनि तपाईँको साथी कलाकार प्रभात लामा तपाईँको विधामा हुनुहुन्छ
प्रभात लामा हामी
अहिले त कता कमेडी दरबारतिर हो क्या उहाँहरू कि
कमेडी नाइटमा जाँदै हुनुहुन्छ, मैले पोस्टर हेरेको थिएँ।
एक कमेडी नाइटमा हो? ए
हामी पहिला कमेडी हब चाहिँ सँगै गरेका थियौँ,
कमेडी हबमा तपाईँहरूसँगै हुनुहुन्थ्यो।
अनि आस्याङ आस्याङ भन्ने त्यो एउटा मनको हिसाबले एकदम नजिक छौँ, हरेक कुरामा नजिक छौँ, कहिलेकाहीँ कुराकानी हुन्छ मजाले।
कमेडी च्याम्पियनको विजेता हिमेश पन्त।
हिमेश पन्त एउटा ट्यालेन्टेड पर्सन हो, त्योभन्दा बढी के भन्नु र,
ट्यालेन्टेड पर्सन।
ट्यालेन्ट मान्छे हो, मभन्दा ट्यालेन्ट।
अलिकति तपाईँको यो कला क्षेत्रभन्दा थोरै बाहिर निस्क्यौँ न होइन, यो विद्युत प्राधिकरणको महानिर्देशक कुलमान घिसिङप्रतिको तपाईँको दृष्टिकोण के हो?
देशलाई उज्यालो पनि बनाउन सकिन्छ भन्ने पहिलो व्यक्ति हो जस्तो लाग्छ। ताकि त्योभन्दा अगाडि त हामी 18 घन्टा, 16 घन्टा, 8 घन्टा लोड सेडिङमा बस्दै गर्दा, तालिका हेर्दै बस्दै गर्दाखेरि नेपालले कहिलेसम्म जिउने, यो विकासका पूर्वाधारभित्र विद्युत पनि असाध्यै महत्त्वपूर्ण कुरा हो नि त।
लोड सेडिङको चाहिँ तालिका हेर्दै बस्नु पर्थ्यो।
जसरी अहिले तपाईँ हामी यस्तो मजाले बोलिरहेछौँ कोठाभित्र बत्ती बालेर, त्यो बेलामा त जेनेरेटर बनाउनु पर्थ्यो होला त्यही अवस्थाको भइदिएको भए।
धेरै गाह्रो थियो।
त्यो कुराहरू अब उहाँहरूको
अहिले चाहिँ फेरि
व्यक्तिगत कुराहरू जेसुकै होस्, तर लोड सेडिङ मुक्त बनाउन सकिन्छ है, हाम्रो देशलाई उज्यालोमा राख्न सकिन्छ है, भनेर सबै नेपालीहरूको मनमा गएर, दिमागमा गएर एउटा खालको घन्टी हानिदिने व्यक्ति हो। त्यसकारण म एकदम रेस्पेक्ट गर्छु।
उहाँलाई त फेरि अहिले सरकारले कार्य मूल्याङ्कन 0 दिनुभएको छ नम्बर, के लाग्छ यो?
त्यो त राजनीति भाषा हो, त्यो कुराहरू अब सर्वसाधारणले मजाले बुझ्नुहुन्छ, त्यो विषयमा मैले बोल्नु पर्दैन जस्तो लाग्छ।
त्यो जनता आफै बुझ्नुहुन्छ होइन?
जनताले मजाले बुझ्नुहुन्छ।
महावीर पुन भन्दाखेरि
महावीर पुन भन्दाखेरि यो परलोककै फरक व्यक्ति जस्तो लाग्छ क्या।
छुट्टै ग्रहबाट आएको व्यक्ति जस्तो,
यति मान्छे सायद त्यस्तो मान्छेहरू पाउन एकदमै गाह्रो छ। देशले त्यस्ता मान्छेहरू पाउनु भनेको धेरै धेरै माथिको कुरा हो। त्यही भएर म उहाँको विषयमा त म बोल्नै सक्दिनँ, जो ताकि अहिले पछिल्लो चरणमा हेर्नु न, लेखेर भए पनि त्यत्रो बन्द भएको उद्योग सञ्चालन पुनः सञ्चालनमा ल्याउने भनेको सानो कुरो होइन, जो कसैले हान्न सक्दैन, जो कि सरकारले गर्न नसक्ने चिजहरू गर्ने मान्छे हो।
राज्यले चिन्न नसकेको।
सरकारले गर्न नसकेको कुराहरू गर्ने मान्छेहरू हामीभन्दा धेरै माथिका मान्छेहरू हो। हामीले उहाँहरूलाई उहाँहरूको विषयमा आफ्नो धारणा राख्नुभन्दा सम्मान गर्नु बेस हो। म सम्मान गरिराख्छु त्यो।
अन्तिममा पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
नायक राष्ट्रको र एउटा युग पुरुष हो मैले भन्दाखेरि एउटा सिङ्गो व्यवस्थालाई मान्छेले एउटा मञ्चमा उभिएर आफू विपरीत फर्केर लाखौँ मान्छेहरू एकातिर फर्केको बेलामा आफू अर्कोतिर फर्केर हामीलाई यो चाहिन्छ, यो हुनुपर्छ भनेर बुझाउन सक्ने क्षमता जो कसैसँग छैन। र त्यो भित्र पनि अझ मर्नु परे सँगै मरौँ, बाँच्नु परे सँगै बाँचौँ, तर सबैले बराबर जिन्दगी जिउँ भनेर एउटा अधिकारको अपनत्व गराउने सिकाउने व्यक्ति हो जस्तो लाग्छ मलाई। त्यसकारण उहाँ पनि जस एउटा सम्मान गर्ने मान्छे हो। हामी उहाँहरूको विषयमा बोल्न सकिँदैन। राजनीतिक दलको जुनसुकै नेता होस्, मैले एकदम बराबर रूपमा यस उहाँहरूको विचार हेरेर थाहा हुन्छ नि त, उहाँहरूको विचार, उहाँहरूको बाटो अनि देशको लागि गर्ने व्यक्तिहरू। हामीले अब म त झन् को हो र होइन, उहाँहरूको विषयमा यस्तो हो उस्तो हो भनेर आफ्नो धारणा राख्ने भन्दा पनि
होइन, सबैले उसमा वाक स्वतन्त्र छ गणतन्त्रमा, आफ्नो विचार त राख्न पाइयो नि।
हो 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 विचार राख्न पाएँ। मलाई चाहिँ उहाँहरूको विषयमा के बोल्न सकियो भने अलि धेरै नै भनिदिउँ, बोल्न सकिन्न भने थोरै थोरै कुराहरू नभनिदिउँ, सम्मान गरेर राखौँ भन्छ क्या।
ठिक छ, यो अन्तिम सेगमेन्ट कसलाई रोज्नुहुन्छ भन्ने छ, धेरै छैन, यो 4-5 जना, 4-5वटा बुँदा छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू तीनजनामा रोज्नु पर्यो भने तपाईँले कसलाई रोज्नुहुन्छ?
अहिले तत्काल त प्रचण्डलाई रोक्छु।
प्रचण्डलाई रोज्नुहुन्छ। यसमा व्याख्या दिन नजाउँ है।
व्याख्या नगरौँ।
वरिष्ठ हास्य कलाकार द्वय सन्तोष पन्त कि मनोज गजुरेल?
मनोज गजुरेल।
मनोज गजुरेल। तपाईँको समकालीन साथीहरू हास्य विधामै हुनुहुन्छ। कलाकार द्वय प्रभात लामा कि हिमेश पन्त?
प्रभात लामा।
प्रभात लामा। कलाकार द्वय दिलीप तामाङ कि बुद्धि तामाङ?
यो दुईजनालाई नै रोज्छु।
दुईटाले रोज्नुहुन्छ, एउटालाई रोज्न सक्नुहुन्न।
दुईजनालाई।
अन्तिम छ यो चाहिँ मेयरहरू, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह अनि उता धरान उपमहानगरपालिकाको मेयर हर्क सम्पाङ र चितवन महानगरपालिकाको मेयर रेणु दाहाल, तीनजना मेयरहरूमध्ये रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
तिनजनालाई रोज्दाखेरि त बालेनलाई रोज्छु अहिले।
बालेन शाहलाई रोज्नुहुन्छ। ठिक छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
अब ठ्याक्कै बोल्न बाँकी या बोल्न केही कुरा सोध्न बाँकी छ भने फेरि त्यो तपाईँले भन्न सक्नुहुन्छ फेरि यो
होइन, एकदम धेरै कुराहरू
लगभग लगभग समग्रमा राजनीति, बाल्यकाल होइन,
अन्तरात्मादेखि केही झुट नबोलेर बोले जस्तो लाग्छ। पोडकास्ट पनि त्यही हो। लगभग
सबै कुराहरू आयो क्या हो,
सबै कुराहरू आएछ, नआएको कुरा फेरि अर्को भेटमा गरौँला।
अर्को भेटमा गरौँला होइन।
ठिक छ, हस्, धेरै धेरै धन्यवाद।
ठिक छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद है। हस्।